The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफमा फेरि पनि हजुरलाई स्वागत गर्न चाहन्छु। हामीले के अङ्कदेखि स्वर्गद्वारी महाप्रभुको सम्बन्धमा केही संवाद गरिरहेका छौँ र आज पनि फेरि हामीले यो पुस्तक जसमा जनजिब्रोका स्वर्गद्वारी महाप्रभु भनेर तीर्थराज पौडेल गुरुवरले शोध अनुसन्धान गरेर लेख्नुभएको छ, त्यही पुस्तकलाई मध्यमा राखेर स्वर्गद्वारी महाप्रभुको जीवनसँग सम्बन्धित रहेर संवाद गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा फेरि पनि उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर, नमस्कार।
यहाँलाई पनि धेरै धेरै नमस्कार।
हामीले अघिल्लो अङ्कमा महाप्रभुको जीवनलाई जान्ने बुझ्ने प्रयत्न गऱ्यौँ होइन, र उहाँको जीवनको बारेमा यति धेरै यति मिठा मिठा कुराहरू हजुरको मुखारविन्दबाट श्रवण गरियो र यति धेरै खोज गर्नुभएको रहेछ, अनुसन्धान गर्नुभएको रहेछ कि त्यो जति सुने पनि नसकिने रहेछ।
हजुर
त्यति मिठो, त्यति सुललित कथा रहेछ उहाँको। तसर्थ फेरि पनि उहाँको जीवन र उहाँका अब शिष्यहरूको बारेमा पनि आजको अङ्कमा बुझ्न मन लागेको छ। अब कहाँबाट सुरु गर्ने, हजुरले सुरु गर्नुहोस्।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। प्रभु महाराजलाई मेरो दण्डवत छ। र खास गरिकन स्वर्गद्वारी महाप्रभुको एउटा रमाइलो घटना एउटा चाहिँ छ।
हजुर,
नेपालका प्रधानमन्त्रीले समेत उहाँलाई काट्न गएको एउटा उदाहरण छ।
काट्न गएको, मार्न भनेर।
हजुर, मार्न भनेर उहाँले अब जीवनमा अनेकौँ किसिमका मानवका चाहिँ अब आउँछन् उतार चढावहरू। एकचोटि के भएछ भनेदेखि त चन्द्र शमशेर राणा नेपालको चाहिँ प्रधानमन्त्री श्री महाराज राजा, अब त्यतिखेर त राजैकै बराबरको उनको हैसियत सबै कुरो थियो।
हजुर,
त महाप्रभुलाई के लागेछ भने अब के भएछ भने अब नेपालको दरबारमा अलिकति शिक्षा दिनुपर्छ, यसको अलिक बुद्धि सप्रेन, अब यस्ता चाहिँ अब नास्तिक प्रकृतिकोबाट चाहिँ त देश चल्न गाह्रो हुन्छ होइन, समाजमा त अब फेरि पापै बढ्ने हो।
गाह्रो हुन्छ, हो
यदि राजा चाहिँ उच्च छ, राजा चाहिँ एकदम अब राम्रो छ, धार्मिक छ भने देशमा चाहिँ धर्मको रक्षा हुन्छ, जनताले सुख पाउँछन्, होइन, केही बुद्धि दिन पर्यो भन्ने विचार स्वर्गद्वारी महाप्रभुलाई भएछ।
हो।
अनि त्यसपछि उहाँ चन्द्र शमशेर राणा अनि उनी चाहिँ शिकार खेल्न भने देवघाटमा आएछ। देवघाटमा त त्यहाँ चाहिँ अब दियालो बङ्गाला यहाँ छ, त्यहाँ बसेर अब चाहिँ उनले चाहिँ उ गरे, शिकार खेल्ने यताउता गर्ने, त्यहाँ चाहिँ आफ्नो क्याम्प खडा गरेर बसे। त्यहाँ बस्दाखेरि त्यो अब बुर्जा, त्यो पुलिसहरू प्रहरी अब त्यहाँ सेनाहरू बस्ने बुर्जाहरू हुन्छ, त्योभित्र उसको सुरक्षा हुन्छ, त्यहाँ चाहिँ बस्ने भयो। त्यसपछि यदि फुत्त चाहिँ त्यो बुर्जाको अगाडि आएर उहाँ चाहिँ अलग भनेर भिक्षा माग्नु भएछ महाप्रभुले, होइन।
महाप्रभुले ल।
फेरि उहाँको जीवनमा के चाहिँ पाइन्छ भने कहिले पनि हिँडेर त स्वर्गद्वारी वरिपरि जहाँ रुन्टी छ, रुन्टीदेखि स्वर्गद्वारी वरिपरि घुमेर अन्त गएको पाइँदैन भौतिक रूपमा। तर पनि उहाँका चाहिँ फेरि उहाँ सर्वत्र हुनुहुन्थ्यो, फेरि उहाँ जहाँ गएको पनि भेटिन्छ।
हजुर,
त्यस्तै गरिकन उहाँ चाहिँ के भयो भन्दाखेरि अलग भनेर कहाँ उभिनु भएछ। अनि त्यो अब पुलिस गयो, पुलिस गएर कसलाई भन्यो, चन्द्र शमशेरलाई भन्यो, महाराज यस्तो चाहिँ उहाँ छ, यसलाई भिक्षा दिनु पर्यो। ल हुन्छ, त्यहाँ पैसा सैसा लगाएर अलिकति चामल अरू के के सामानहरू देऊ भनेर चाहिँ चन्द्र शमशेरले भनेको र ऊ चाहिँ भिक्षा बोकेर आयो। आएर चाहिँ उसले थाप्नु झोली थाप्नु भनेर भन्यो। भन्दाखेरि त म यस्तो भिक्षा लिन आएको होइन भनेर महाप्रभुले भन्नुहुन्छ। र त्यहाँ महाराजलाई भन्देऊ म स्वर्गद्वारीको प्रमुख हुँ, स्वर्गद्वारीमा जनताले अलि बढी पैसा दिए, दान गरे, त्यो दानले गर्दाखेरि पैसा दाङमा मैले धेरै जग्गा किनेको छु, त्यो जग्गाको कुतमिना गर्न पर्यो भनेर आएको, त्यो सबै स्वर्गद्वारीको जति जग्गा छ त्यसको कुतमिना दिने अरे, त्यही भिक्षा माग्न आएको, त्यो भन्देऊ भनेर महाप्रभुले त्यो पुलिसलाई भन्नुभयो, त के सेनालाई भन्नुभयो। सेना गएर त्यो यसो यसो भन्छ महाराज भनेर उसले त्यहाँ चाहिँ गयो। गएपछि सेनाले फेरि चाहिँ गएर उसलाई भन्यो कि त्यो कुतमिना हुँदैन अरे भनिजा भनेर फेरि चन्द्र शमशेरले उसलाई भने। चन्द्र शमशेरले उसलाई भनिसकेपछि ऊ फर्केर आयो, फर्केर कुतमिना त हुँदैन अरे भनेर त्यो चाहिँ सेनाले भन्यो, सेनाले महाप्रभुले भन्नुभएको छ, सुन मेरो यो खबर पुर्याइदे तेरा महाराजलाई, त्यो राजालाई। त्यो चन्द्रे र म त्यसै गरी उहाँले बोलेको, त्यो चन्द्रे र म पूर्वजन्ममा बालसखा थियौँ, एकै ठाउँमा पढ्थ्यौँ, गुरुकुलमा पढ्थ्यौँ। म मेरो पुण्य प्रताप ठुलो हुनाले म साधु हुन पाएँ। त्यसको प्रताप सानो छ, अब त्यो तपस्या सानो हुनाले मेरो तपस्या ठुलो भएर म चाहिँ साधु भएँ। त्यसको सब तपस्या सानो भएर त्यो राजा भएको छ। कस्तो रहस्य कुरो हेर्नु न, तपस्या ठुलो भयो साधु भयो, तपस्या कमजोर भयो ऊ राजा भयो।
साधु हुँदो रहेछ मान्छे, अलिकति तपस्या कम हुँदाखेरि तर तपस्याले चाहिँ
तपस्याले हेर्नु जुनसुकै घटना पुग्यो पुग्यो, तप मान्छेको जे विकास हुन्छ जे पाउँछ तपस्याले पाउँछ नि, तप बाहेक केही पनि छैन।
ठाउँ चाहिँ ठुलै ठाउँमा पुग्दो रहेछ।
अहिले रूप पाउनुहोस्, धन पाउनुहोस्, पद पाउनुहोस्, प्रतिष्ठा पाउनुहोस्, त्यो सबै तपस्याको फल हो। त्यो कुरा अब हाम्रो चाहिँ शास्त्रले पुरै पुरा ठुलो ठुलो व्याख्या गरेका छन्, त्यसबारेमा अब हामी यहाँ चाहिँ चर्चा नगरौँ। त्यो शास्त्र प्रमाण छन्, अब त्यो अनुभव प्रमाण छन्।
हजुर।
जति पनि अब भएका चाहिँ प्रख्यात प्रसिद्ध व्यक्तिहरू हुन्छन्, पराक्रम गर्छन्, उनीहरूले चाहिँ पूर्वजन्ममा केही न केही सुन्दर काम र तपस्या गरेकै हुन्छ, त्यसको प्रतिफल पाएको हुन्छ। र त्यसो भएको हुनाले त्यो चन्द्र र म गुरुकुलमा सँगै पढ्थ्यौँ। त्यो पढ्दाखेरि त्यो चाहिँ अब अहिले त्यो राजा भएको छ, त्यो अर्को जन्ममा भ्रष्ट हुन्छ भन्ने जा भनेर त्यही कुरो सुनाइदिए भनेर त्यो सेनालाई महाप्रभुले भन्नुभएको छ। अनि गएर त्यही कुरो उनले चाहिँ अब होइन, अनि सुनायो चन्द्र शमशेरलाई। अब चन्द्र शमशेर राणा एक त त्यसै, दोस्रो कुरो त्यस्तो तँ र ममा छ कुरो, त्यत्रो चाहिँ ऊ गरेको छ। अब उसलाई त रिसको चाहिँ पारा यति चढ्यो कि अब उसले त सहिसक्नु भएन, आशा कसैले उसलाई त्यस्तो आक्षेप लाउन सकेको पनि थिएन। अनि त्यसपछि त्यो कुन फुस्रो आएर यहाँ धाक लाउँछ, त्यसलाई तैँले होइन त्यसलाई मैले काट्नुपर्छ, पक् म गएर मार्छु त्यसलाई भनेर बस तरबार बोकेर नाङ्गो तरबार लिएर आएछ। गएँ कि गएँ आयो। आएपछि बुर्जा त अब महाप्रभु उभिराख्नु भएको थियो बुर्जाको अगाडि। अब फेरि चाहिँ साधुको एउटा नियम के हुन्छ भन्दाखेरि साधु गएर ढोकाभन्दा भित्र जान नपाउने, उनीहरूको भित्र बस्न पाइँदैन। ढोका बाहिर आएर फेरि गृहस्थले पनि दिन पाइँदैन भिक्षा दिँदा, त्यो नियम हुन्छ। त्यो नियमहरू गर्दा अब उहाँ चाहिँ त्यो ठ्याक्क ढोकामा बसिराख्नु भएको थियो। अनि त्यसपछि उता आयो खुकुरी बोकेर, अब त्यो तरबार बोकेर आयो, अब काट्छु, अन्त त्यो धाक लाउनेले म काट्छु भन्दै आयो। आउँदाखेरि अनि त्यसपछि चन्द्र शमशेर आए। आएपछि स्वर्गद्वारी महाप्रभु भागे चाहिँ गर्नुभयो। स्वर्गद्वारी महाप्रभु भाग्दै भाग्दै अगाडि ऊ चाहिँ लखेट्दै लखेट्दै पछाडि। अब स्वर्गद्वारी महाप्रभुले नकाटी छोडिदिने भन्ने चन्द्र शमशेरको दाउ छ। अब महाप्रभु भाग्दै हुनुहुन्छ, उनी पनि आए। आएपछि त्यो लखेट्दै लखेट्दै अघि अघि महाप्रभु, पछि पछि चन्द्र शमशेर जाँदा जाँदै ठ्याक्कै जब नारायणी नदी आयो, नारायणी नदीमा उहाँ चाहिँ फरर माथिबाटै अब त्यो खाली खुट्टा चाहिँ गएर नडुबिकन अब त्यो चाहिँ भुइँमा टेके जस्तै पारी जानुभयो। जङ्गलबाट गएर कता जानुभयो कता जानुभयो, अब त्यो त लखेटै त आयो, अब भेट्न त भेटेन उनले होइन, त्यो नाटक गर्नु थियो महाप्रभुले। अनि भेटे भेट्दै आयो, सकेन, नसकेपछि त्यो त हेरेको हेरै भयो। ओहो, यस्तो साधु पनि हुन्छ, अद्भुत कुरो त यो साधु त, त्यो मैले ठुलो गल्ती गरेछु, यस्तो साधुको त मैले ख्याल गर्नुपर्छ। विचार उसले त एकदम उसलाई त्यो ठुलो चोट पऱ्यो क्या, त्यसले उसको दिमागमा ठुलो चोट पऱ्यो।
ठिक ठिक ठिक।
चोट परेपछि फर्केर आयो। फर्केर आएपछि तुरन्त उहाँ बसेर चाहिँ चिठी पठाएछ प्युठान गौडालाई, स्वर्गद्वारीको जति पनि जग्गा छ त्यो सबै जग्गाको त पुरा होइन, आधा कुत मिना गरिदिनु भनेर चन्द्र शमशेरले महाप्रभुलाई त्यो चिठीको चाहिँ प्युठान गौडा, त्यो गौडो भन्दो रहेछ, गौडा होइन, गौडालाई चिठी लेखेर त्यसपछि त्यो कार्यालयमा पठाए। त्यसबाट स्वर्गद्वारीको चाहिँ जग्गा के भयो त, जग्गाको आधा कुत चाहिँ मिना भयो। त्यो उसलाई पुण्यको प्रताप भयो। यस अरू त्यो घटनाले उसको सद्बुद्धि आयो। तेस्रो के हो त, त्यो दिनदेखिबाट उसको साधु सन्तको खोजी गर्न सुरु गर्यो क्या उसले।
ए जे भने साधुको दर्शन पनि पायो र साधुले भनेको कुरा पनि मानिदियो अलिकति।
त्यो घटनाले पायो, मानिदियो। अब उसलाई छोयो नि अब भित्रबाट, ओहो साधु त यस्ता हुँदो रहेछन् भन्ने कुरा उसलाई ठुलो चाहिँ प्रभाव पर्यो। प्रभाव परिसकेपछि अनि त्यहाँबाट उसले साधु सन्तलाई बोलाउने, दरबारमा छलफल गर्ने, धर्मको बारेमा चर्चा गर्ने, शास्त्रको चिन्तन गर्ने त्यो क्रम सुरु गरेछ चन्द्र शमशेरले, त्यस्तो गरेछन् होइन।
चन्द्र शमशेर हो।
त्यस पछाडि अनि स्वर्गद्वारीको अब जो स्वर्गद्वारी महाप्रभुका गुरु सच्चिदानन्द गिरी एकचोटि घुम्नु काठमाडौँ आउनुभएछ र त्यो काठमाडौँ आउँदाखेरि त्यो चाहिँ झिल्केका मिल्केमा पनि लेख्नुभएको छ हाम्रो चाहिँ उसले प्रपन्न डाक्टर स्वामी प्रपन्न लेख्नुभएको छ।
प्रपन्नाचार्यले।
अनि उहाँ आउनुभएको छ, आउँदाखेरि त्यो चाहिँ उसमा चन्द्र शमशेरले यो चाहिँ शास्त्रको बारेमा छलफल गर्दाखेरि उहाँले चाहिँ अत्यन्त सुन्दर तरिकाले त्यो चाहिँ शास्त्रको व्याख्या गरिदिने यताउता गर्नुभएको छ। र अनि मासु खाने र नखानेको बिचमा चाहिँ त्यहाँ चाहिँ एउटा राम्रो हो कि नराम्रो हो भनेर चर्चा भएछ। चर्चा हुँदा हुँदै अनि महाप्रभुको चाहिँ के अरे सच्चिदानन्दले मासु खान हुन्न भन्ने पक्षमा आफ्नो चाहिँ वक्तव्य दिनुभएछ होइन। त्यो वक्तव्य सुनिसकेपछि अरूले चाहिँ अब मासु खान हुन्छ किन हुन्न भन्ने खालको व्याख्या गरे। त्यो गर्दाखेरि अनि त्यसो चन्द्र शमशेरले के भनेछन् भने त्यतिखेर सभामा बोलेर, ल साधु सन्तका सबैका कुराहरू सुने, सबै विद्वानहरूका कुरा सुने, तर सच्चिदानन्दबाट चाहिँ आएको जुन विचार छ त्यो अत्यन्त सुन्दर छ। खानेलाई म नखाऊ भन्दिनँ, तर म आजदेखि चाहिँ मासु खान्न भन्ने उहाँले चाहिँ सङ्कल्प गर्नुभएछ होइन। त्यो उसले चाहिँ चन्द्र शमशेरले त्यसबाट पनि उहाँको एउटा चाहिँ सच्चिदानन्दको एउटा विद्वता त्यहाँबाट पनि झल्किन्छ। त्यसपछि गएर अनि अब यस्ता उदाहरणहरू उहाँका चाहिँ अब अनेकौँ खालका एउटा चाहिँ अझ महत्त्वपूर्ण उदाहरण के छ भन्दा सन्त पुरुषसँग हुने दिव्य गुणहरूमध्ये त्यो चाहिँ मैले सुनेको एउटा चाहिँ गोरे आर्ने भन्ने के अरे गोरे सार्की एक कामी सुनार अनि मुक्ति सुनारको एउटा कथा छ। मुक्ति सुनारले भन्नुको चाहिँ उनका छोराले हाम्रा नातिले भनेको कुरा। मुक्ति सुनार चाहिँ के रहेछन् भन्दाखेरि उनी अब पहिला बच्चामा चाहिँ अब यस्तै अब एउटा पण्डित कहाँ भनौँ न ब्राह्मण कहाँ चाहिँ हलो जोत्न जाने बाउ हलो जोत्न जाने गोरे हो के अरे गोरे सुनार हो उनका बाउको नाम मैले अलिक ठ्याक्क बिर्सेँ, गोरे सुनार होला यही छ। अनि उनका चाहिँ बाउ चाहिँ हलो जोत्न जाने, ऊ मुक्ति सुनार केटाकेटी खेल्ने। अनि उनी चाहिँ त्यो गर्दाखेरि उहाँ चाहिँ छोरा त्यो ब्राह्मणले छोराछोरी पढाउँदो रहेछ, ऊ सुनेर बस्दो रहेछ, ऊ घर आएर दिनभरि पढेको सुनेको उसले लेखेर बस्दो रहेछ। त्यसरी अब त्यो कामीलाई त अब त्यसो सुनारलाई पढ्न दिने कुरो भएन। अनि त्यो आएर त्यो गर्दा गर्दा त्यसमा चाहिँ गर्दा गर्दा ज्योतिष पढाउँदो रहेछ उसले, त्यो ज्योतिष पारङ्गत भएछ त्यो सुनार। त्यो सुनार चाहिँ पारङ्गत भइसकेपछि अनि त्यहाँबाट तिनी सुनारले पछि चाहिँ अब भनेको त्यो कहानी आफ्नो चाहिँ होला उनका बाउ अनि उनी चाहिँ के छ स्वर्गद्वारीमा उहाँ कहाँ कहाँ खलङ्गामा चाहिँ उनी कामर्दा चाहिँ मुक्ति सुनार खलङ्गामा कामर्दा चाहिँ त्यहाँ चाहिँ हतियार बनाउने कारखानामा। अनि त्यहाँबाट पछि एक दिन चाहिँ है स्वर्गद्वारी महाप्रभु निकै चर्चा छ, जाऊँ न भेटौँ, कस्ता रहेछन् ती स्वर्गद्वारी महाप्रभु भेटौँ भनेर उनीहरू गएछन्। अनि त्यहाँबाट भेटौँ भनेर जाँदाखेरि अनि जाने बित्तिकै महाप्रभुले के भन्छ, नाम त्यति राम्रो मुक्ति, काम चाहिँ हत्या र हिंसा भएन, त्यो पेसा छोड भनेर महाप्रभुले भन्नुभयो अरे। अनि त्यहाँदेखि ओहो यस्तो सरकारले दिएको जागिर कसरी छोड्ने एकातिर हो, तर पनि ल फेरि चाहिँ महाप्रभुले भन्नुभयो, देख्ने बित्तिकै जान्नुभयो, अनि सोधेको पनि होइन, भनेको पनि बोलेको पनि छैन होइन।
भने
भनेपछि ल अब म छोडिदिन्छु भनेर जागिर छोडेको छन्। छोडेपछि अनि त्यहाँबाट एकपटक चाहिँ उनका बाउलाई के भन्नुहुन्छ, त्यो चाहिँ त्यो यज्ञमा त्यो छाना चाहिँ को मिलाउन भनेर अथवा अलिकति के बिग्रियो त्यसलाई मर्मत गर्नु पऱ्यो भनेर बोलाउनु पर्छ। त्यहाँ बोलाइएछ स्वर्गद्वारीमा। स्वर्गद्वारी बोलाइसक्यो त्यो उनको चाहिँ त्यो तलपट्टि त्यहीँको तल फाँटमा त्यो भिङ्ग्रीमा त्यो उनको घर छ, त्यहाँपट्टि। अनि त्यो फाँटो बोलाइसकेपछि अनि गोरे सुनार र गोरे आर्ने के छ त्यहाँ नाम है। अनि त्यसपछि ती अर्को एकजना सुनार पनि त्यो अर्को एउटा कामी पनि रहेछन्, गोरे सार्की हो के अरे, एउटा सार्की एउटा कामी, दुईजना चाहिँ गएछन् त्यो मर्मत गर्नु। अनि त्यहाँ सल्लाह गर्छन्। अनि ती मुक्तिले भनेछन् होइन यी चाहिँ महापुरुष कुनै महापुरुष हुन् कि साँच्चै अवतारी पुरुष हुन्, भगवानै हुन्, जाँच्न पर्यो आज भनेर मुक्तिरामले भनेछन्। भनेपछि जाँच्ने कसरी, कसरी सक्छौ, कसरी सकिन्छ ल ल यदि भगवानै हुनु भनेदेखि सर्वत्र एउटै प्रेम एउटै भाव हुन्छ। यदि यिनी महापुरुष हुन् भनेदेखि यिनले केही न केही भेद देखाउँछन्, त्यहाँबाट थाहा हुन्छ भनेर उनले भनेछन्। भन्दाखेरि अब हामीले सामान बनाएर लैजाउँ, अब हामीलाई एक्लै जान दिँदैनन्, त्यसो भएपछि ब्राह्मणलाई ठोक्छन्, ठोक्न जान्दैनन्, अनि हामीलाई जानुपर्छ, त्यतिखेर त्यहीँ आउँछ कुरो। ल हामी जान्नौँ त, अब त हामी दसेर बनाउन सक्दैनौँ भनेर हामी भन्यौँ। अनि त्यो महाप्रभुले के भन्नुहुन्छ त्यहीँ थाहा हुन्छ भनेर त्यो सल्लाह हालेर गर्छन्। बनाएपछि एकजुट चाहिँ त्यो बनाएर त्यो करुवा सरुवा बनाएर ठोक्ने अनि ल दिनुहोस् भनेर दिएछन्। अब ब्राह्मणले ठोके ठोके सकेनन्, त्यो नुहियो। नुहिसकेपछि त्यसपछि उहाँ चाहिँ ल भएन यो त अर्को ल्याऊ भन्ने आएछन् ब्राह्मणहरू। भन्दाखेरि त हामी पट्ट पट्ट बनाउनु त सक्दैनौँ, त हामीलाई गएर बनाउनु दिने दिनुहोस्, हामी त गर्दैनौँ भनेछन् तिनीहरूले। भनेपछि अनि त्यहाँबाट त्यो अब त्यो कहाँ पुग्यो त एक कान दुई कान, अब त प्रभु कहाँ पुग्ने भयो त्यो समस्या त। यसो यसो ल उहाँ फतफताउँदै आउनु, उहाँको बानी के थियो, फतफताउँदै हिँड्ने बानी थियो अरे क्या, एउटा एउटा बानी हुन्छ नि, ए के हो आफ्नो कामहरू पनि नगर्ने, के हो यस्तो काम गर्न आएका कामहरू नगर्ने तिमीहरू भन्दै भन्दै अब त्यो भन्दै आउनुभएछ। अनि त्यहाँबाट ए मुक्तिराम गएर माथि गएर थुन यो त्यो त्यहाँ गएर ठोक भनेर महाप्रभुले भन्नुभयो। प्रभु हामीलाई जानै दिँदैन त्यहाँ ब्राह्मणले भन्नु। अनि त्यहाँबाट ऊ त्यो ब्राह्मण आएर यी त चाहिँ अछुत हुन् महाराज, यी त के सुनार हुन्, तिमीहरूसँग तिमी ठुलो छौ, उठ उठा ऊ ठुलो छ, अब जमिनले जमिन छुइन्छ, मान्छे छुइन्छ, एउटै आकाश छोइयो छ, नचाहिँदो कुरा नगर, फुर्क जा, ए ल ठोक भनेर उहाँले भन्नुभएछ। गछन् र अनि गएर त्यो ठोकेर आएर बनाएर पहिला गए, अब नुहाइ अलिकति पानी सानी अरे अरे होइन, अलिकति यज्ञको मर्दा उनीहरू लाखे, त्यो त ग्राख्नै पर्छ, जसले पनि राखिन्छ होइन, कपडा पानी सानी छर्के अरे चोखो भएर अनि उनीहरू त्यसपछि गएर त्यो ठोकठाक गरेर अनि आएर अनि पछि आइसकेपछि भएर चाहिँ त्यो मुक्तिरामले होइन प्रभु यी ब्राह्मणहरूको ज्ञान होला कि के होला भनेर चाहिँ, बाबु विद्या र ज्ञानमा फरक छ, जो ज्ञान यिनमा चाहिँ विद्या छ, ज्ञानले पुरा गर्दैन, त्यसमा ज्ञान चाहिन्छ, विद्याले मात्रै पुरा गर्दैन, त्यसमा ज्ञान चाहिन्छ। जो ज्ञान व्यवहारमा जहाँ समस्या छ त्यहाँ समाधान गर्छ, जहाँ जे कुरो चाहिँ मा जो अड्किएको छ त्यो अड्किँदैन, विद्या अड्किन्छ, बुझ्यो? यिनीहरू सब विद्या छ, ज्ञान छैन, यही समस्या हो भनेर उहाँले चाहिँ त्यो एउटा त्यो बेलाको जातीय समस्यामा उहाँले त्यसरी एउटा चाहिँ आफ्नो विचार राख्नुभएको र महत्त्वपूर्ण एउटा उदाहरण पनि त्यो चाहिँ उहाँको चाहिँ पाइन्छ। त्यस्ता चाहिँ अब उहाँको बारेमा अब ती धेरै घटनाहरू छन्। अब उहाँका चाहिँ शिष्यहरू पनि अब अहिले एउटा बोधानन्दको कुरा आयो, अघिल्लो हाम्रो चाहिँ उसमा होइन, पहिला चाहिँ बोधानन्दको कुरा आएको छ। अब बोधानन्दको बारेमा त अब अलिकति कुरा गर्दाखेरि उहाँ चाहिँ यति बलियो हुनुहुन्थ्यो अरे कि दुईवटा साँडे लडेर चाहिँ एकदम चाहिँ दुईवटा साँडे लडिरहेका छन्, दुईवटा साँडे भयङ्कर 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 ठुला ठुला अब चाहिँ अब ती पर्वत जत्रा साँडे लडिरहेका छन्, उहाँ नडराइकन च्याप्प गएर भित्र पस्ने, गएर तिनलाई सिङमा समातेर दुईवटा एउटालाई यता हुर्याएर कहाँ पुर्याइदिने, यसलाई एउटा उत्ताएर कहाँ पुर्याइदिने, त्यस्तो पहलमान हुनुहुन्थ्यो अरे। स्वयं उहाँ चाहिँ उहाँलाई के भनिएको छ भन्दाखेरि स्वयं राम अवतारमा जो चाहिँ उहाँलाई चाहिँ अब लक्ष्मण अनुज जो हुनुभयो, शेष स्वरूप जो उहाँ हुनुभयो, त्यही नै स्वर्गद्वारी महाप्रभुको चाहिँ उसमा युगमा आएर शेष गौतम नै उहाँको शेष नाग जो बोधानन्द भन्नुभयो उहाँ हुनुहुन्थ्यो उहाँको चाहिँ, र उहाँको जहिले अखण्ड सेवा गर्नुभयो र त्यस कारणले शेष गौतम के हो त भन्दाखेरि उहाँको स्वयं शेष अवतार हो भन्ने कुरा उहाँका क्रियाकलापले पनि देखाएको छ र व्यवहारले पनि देखाएको, पुष्टि गरेको छ। जस्तो उदाहरणको लागि उहाँका दाँत सर्पका जस्ता थिए अरे,
ए
ल एउटा उदाहरण, शेष गौतम स्वयं शेष अवतार हो भन्ने कुरा, दाँतका जस्ता उहाँका के अरे सर्पका जस्ता दाँत, अनि उहाँले अर्को के भन्छ कालकुट विष खानुहुन्थ्यो अरे, यति विषको कुनै जडीबुटी विशेष खालको एकदम कडा केही चापिरहने
मान्छेको जस्ता दाँत थिएनन्, सर्प जस्ता थिए। ओहो।
उहाँको त्यो प्रमाण, म चाहिँ शेष अवतार हो है भन्ने कुराको प्रमाण त्यो पाइन्छ।
हो।
उहाँले त्यो केही न केही कालकुट चाहिँ विष खाएर अथवा राखिराख्नुहुन्थ्यो अरे, र त्यो चाहिँ उहाँको जीवनमा त्यसो भएको हुनाले उहाँले महाप्रभुले गरेका हरेक काममा कहीँनिर पनि उहाँले चाहिँ त्यो चाहिँ उ गरेको पाइँदैन। र एकचोटि उहाँलाई के भएछ भने महाप्रभुले कता कता अलिकति चामल अलिकति दही चाहिँ अब पाहुना आउँदैछन् त्यहाँ अलिकति भन्नुभयो होला, अनि अलिकति लर लुकाउनु भएको छ कि अब क्यारो भने फेरि पुग्दैन होला अब भनेर त्यहाँ उसमा गरेको पुगेन होला भने, अनि लर अलिकति दही र चामल लर लुकाउनु भएछ। लुकाइसकेपछि अनि त्यसपछि अब बोधानन्द अब पानी सानी लिँदै कता जानुभयो भन्दा चाहिँ कता पुग्नुभयो कहाँ पुग्नुभयो, अनि महाप्रभुले त थाहा पाइसक्नुभयो।
अनि त्यहाँबाट जानुभयो र भित्रबाट त्यो दही चामल दही लिएर आएर बाहिर घौट्याएर अनि त्यहाँबाट बसी बस त्यसैमा चाहिँ बस गरेर त्यहीँ मुछमाछ पारेर त्यहाँ आफ्नो कपडा पनि त्यहीँ भिजाएको कपडा त्यहीँ फालेर अनि गाई लिएर हिँड्नुभएछ। उहाँको फेरि महाप्रभुको गौ प्रेमको चाहिँ प्रसङ्ग अद्भुत छ।
त्यसमा नि जान्ला अहिले।
अनि त्यसपछि गएर गरिसकेपछि अनि पछि त बोधानन्द आउनुभयो, त आँगनाभरि चाहिँ त्यो दही र चामलको त्यो भिजेको छ। अनि शङ्करानन्द दही मात्रै हुनुहुन्थ्यो अरे। कर्मयोग कस्तो थियो भने स्वर्गद्वारीमा त्यो स्वर्गद्वारी जान्नुपर्छ कर्मयोगीहरू। शङ्करानन्द के गर्दै हुनुहुन्छ, दही मात्रै हुनुहुन्छ। बोधानन्द उहाँ चाहिँ के के गर्दै उहाँ चाहिँ अनेकौँ किसिमको भण्डारदेखि लिएर सबै कामहरू जिम्मा लिनुभएको थियो साधु भएर। अनि त्यसपछि गएर अब प्रत्येक साधुलाई काम दिनुहुन्थ्यो महाप्रभुले। अनि त्यसपछि गएर ए भाइ के भयो यो खोइ प्रभु, खोइ प्रभु, खोइ प्रभु भर्खरै यही हुनुहुन्थ्यो, गाई लिएर जानुभयो होला, यहीँ भर्खर देखेको थियो। अब उहाँ त कपडा देखेपछि त चिनिहाल्नुभयो, त्यो चाहिँ अब महाप्रभुले कोही काम हो यो। हेत्तेरी अहिलेसम्म महाप्रभुले गरेको काममा मैले शङ्का गरेको छु, आज ठुलो गल्ती गरेँ भनेर। अनि त्यो चाहिँ सब सोरेर लगाएर फेरि त्यो फालेर त्यो कपडा सपडा धोएर राखेर महाप्रभुसँग के पुन थिएन र उहाँ त स्वयं नारायण लक्ष्मी साथमा जोसँग छ, उसलाई विश्वास नगरी म कस्तो हुँ होइन भनेर उहाँले आफ्नो त्यस्तो लाचार। अनि एकछिनपछि त 2-3 घन्टापछि त बस फाँटबाट मान्छे त दही र चामलका भारीका भारी बोकेर लर्को लाएर उहाँ स्वर्गद्वारतिर आइरहेछन्। हेर्नुहोस् कि त्यस्तो किसिमको उहाँको एउटा लीला। त्यो महाप्रभु महापुरुषको चाहिँ के रहेछ भन्दा अवतार पुरुषहरूले लीला किन गर्छन् यो प्रश्न पनि अलिकति हामीले बुझ्नुपर्ने हुन्छ क्या, त्यसको रहस्य किन जस्ता महापुरुषहरू आएर यस्तो लीला गर्छन् त नि भन्दाखेरि त्यो समाजमा धर्मको लोप हुन्छ, ईश्वरको अविश्वास हुन्छ, अनि त्यस पापाचार बढ्छ, त्यसका लागि शिक्षा दिनु पर्यो, ज्ञान दिनु पर्यो। अब अरूबाट सकिँदैन, मानवकै रूपमा आउनु पर्यो नि, अरूबाट सम्भव भएन। अरूबाट सम्भव नभएको हुनाले मानवकै रूपमा आउनु परेको हुँदा र उहाँहरू आएर लीला गर्नुहुन्छ, जुन कामहरू गर्नुहुन्छ त्यसलाई हामी लीला भन्छौँ, ईश्वरले गरेको कामलाई लीला भन्छौँ भनिन्छ। त्यो लीला गर्नुको अर्थ के हो त भन्दा हामीलाई ज्ञान दिनु, त्यो मार्गमा सद्मार्गमा लगाउनु र ईश्वरको चाहिँ प्रेममा हामीलाई लगाउनु र ईश्वरको विश्वास चाहिँ जगाउनु। नत्र त बेला बेलामा त्यस्तो नहुने भनेदेखि त जम्मै कस्तो हाम्रो सबैमा अविश्वास हुन्छ नि। छन् त हो, सर्वव्यापक परमात्माले हामीलाई सेवा गरेकै छैन, गर्छन् नि, निराकार परमेश्वरले हामीलाई सेवा गर्छन् नि, तर अवतारकै रूपमा किन आउनु पर्यो भन्दाखेरि त्यो भनेर हामीलाई शास्त्रको अर्थ बुझाइदिनु पर्ने भयो, हो किन, ईश्वरको विश्वास दिलाउनु पर्ने भयो, सद्मार्गमा लगाउनु पर्ने भयो, धर्मको फेरि पुनर्जागरण गर्नुपर्ने भयो, नत्र भने त समाजमा त विध्वंस मसिन्छ, हो किन। त्यसो भएको हुनाले त्यस्ता बेला बेलामा महापुरुषका लीलाहरू प्रकट हुन्छन्, भएको पाइन्छ। त्यसको रहस्य त के हो भन्दाखेरि मानवलाई सद्मार्गमा लगाउने नै उहाँको रहस्य देखिन्छ त्यो चाहिँ लीलाभित्र। त्यस्तै गरिकन जब शेष गौतम साँच्चै नै शेष गौतम उहाँले भनेअनुसार नै 6 महिनापछि जो पहिला म सही ठ्याक्कै उहाँ त्यही समयमा ठ्याक्कै चाहिँ उहाँले देहत्याग गर्नुभएको पाइन्छ। अनि त्यस पछाडि गएर अनि महाप्रभुको चाहिँ त्यो उसमा अब स्वर्गद्वारीको उसमा चाहिँ के थियो भन्दाखेरि अर्को चाहिँ महाप्रभुको अत्यन्त प्रिय भक्त, अब अघि शङ्करानन्दको कुरा हो, रखाल महाराज, उहाँको चाहिँ राखु पर्वतको राखु भन्ने ठाउँमा उहाँ जन्मनु भएको हुनाले रखाल होइन को नाम रह्यो। र उहाँ रखाल महाराज उहाँ चाहिँ सानैदेखि त अत्यन्त एउटा परिपक्व प्रौढ, अनि त्यसपछि भगवान्को भक्ति त्यो चाहिँ एकदमै लाग्ने, उहाँलाई कुनै किसिमको सांसारिकता नभएको त्यस्तो एकदम भेटिन्छ उहाँलाई। र जहिले पनि उहाँले स्वर्गद्वारी महाप्रभु त्यो स्वर्गद्वारीको दृश्य देख्ने अरे क्या, यसो सुत्यो सपनामा स्वर्गद्वारी मात्रै, त्यो ठाउँ कुन होला, त्यो ठाउँ कुन होला, उहाँले त्यहीँ मात्रै हुने अरे। र कोही महापुरुषले बोलाइरहेको छ, आइजाऊ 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 भनिरहेको छ, अनि उहाँले झन् जस्तो लाग्ने। त्यसपछि एक दिन अब भएन के रहेछ रहस्य, फेरि उहाँ परिवारमा बिहा गर्न पनि इच्छा लाग्दैन, अरू पनि बाहिर बिहा गर्न मन लाग्दैन, त्यो पनि गर्दैन। उहाँ गाई पालेर अब त्यो बेलाको अब गाउँघरको नियम त्यही त हो, अब घाँस काट्ने गाई, फेरि उहाँको सानोमा पिताजीको स्वर्गवास भएको हुनाले सबै जिम्मेवारी उहाँमाथि थियो। अनि त्यसपछि जान पर्यो स्वर्गद्वारी भनेर जब स्वर्गद्वारी त उक्लनु भयो, हिँड्दै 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 जाँदाखेरि जब स्वर्गद्वारी पुग्नुभयो त दङ पर्नुभयो, सधैँ देखेको दृश्य त्यही छ, सबै बोलाएको व्यक्ति नै उही छ। हेर्नुहोस् है, ओहो हो, मैले खोजेको र पाएको त यही हो प्रभु भनेर उहाँले गर्नु ल प्रभु म अब कहीँ जान्न, हजुरकै शरणमा प्रभु भनेर उहाँले भन्नु, ए ल आयो तिमी, ल राम्रो भयो भन्नुभयो। त्यसपछि उहाँले चाहिँ जिम्मेवारी सारा स्वर्गद्वारीको जिम्मेवारी धेरै लिनुभयो। महाप्रभु गएपछि पनि महाप्रभुको अन्तिम चाहिँ उहाँले चाहिँ अब शक्ति पनि उहाँले लिनुभयो। सिद्धि त्यसो भएको उहाँसँग धेरै सिद्धि, धेरै शक्ति, धेरै उहरू थिए। एकचोटि त्यहाँ चाहिँ दाङमा एउटा घटना छ, एउटा भक्त कहाँ, त्यो किताबमा नामहरू सहित छ, त्यो भक्त कहाँ उहाँ चाहिँ मान्छे मरेर एकतिर पन्साएर चाहिँ स्वर्गद्वारीमा आफूले त्यस्ता कति धेरै बचाउनु भएको छ मरेका मान्छेलाई पनि, त्यो उदाहरण पनि यहाँ छन् धेरै। अनि त्यहाँ चाहिँ भक्त चाहिँ को घरमा त्यो चाहिँ स्वर्गद्वारीको भक्त रहेछ। अनि त्यहाँ चाहिँ उहाँ गएर गर्दाखेरि यी मजगाउँकै मावलीपट्टि कतापट्टि तिनीहरू, अनि त्यो घरमा चाहिँ बच्चा मरेछ, मरिसकेपछि लौ यस्तो यस्तो भयो कसो गर्ने, अनि पछि त्यसपछि होइन त्यो बच्चा मरेको छैन, चिन्ता गर्नु पर्दैन, त्यो बच्चालाई एउटा विधि गर्ने भनिदिनुहुन्छ उहाँले। त्यो विधि गर्ने बित्तिकै त उहाँ त अनि त्यसपछि ए होइन बच्चा नै एउटा महिला स्वर्गवासी हुनु शरीर छोडिसक्ने स्थिति आएको छ क्या। अनि उहाँले के भन्नुहुन्छ, एउटा गाई र तिल दान दिनु, केही गर्नै पर्दैन, गाई र तिल दान दिनु, नभन्दा गाई र तिल चाहिँ दान दिएर एकछिन त उहाँ बौरिनु भयो अरे।
ए हजुर।
अब उहाँ चाहिँ पञ्चायत राखेको व्यक्ति उहाँ बौरेर आउनुभएको छ। अनि रखाल महाराज जहिले पनि काठमाडौँ आउने, अब मुद्दा मामला अलिकति स्वर्गद्वारीको अथवा जग्गाको अलिकति अब मान्छेको आँखा लाग्छन् नै। अनि एकचोटि के भएछ, रखाल महाराज आउँदाखेरि अनि आउनुभएछ, राजा महेन्द्रसँग भेट भएछ र राजा महेन्द्रले फेरि स्वर्गद्वारीपछि उहाँसँग भेट भयो। अनि भेट गर्दाखेरि अनि राजा महेन्द्रले के गर्नुभएछ भन्दाखेरि स्वर्गद्वारी के अरे रखाल महाराजले अनि ए राजा महेन्द्र भेटेर काखमा आऊ बस भनेर भन्नुभयो अरे। तर उहाँलाई सङ्कोच लागेछ अरे कि राजालाई, ओहो साधुका कसरी टेक्ने मैले, तेरि तिमी त मूर्ख रहेछौ भन्नु अरे होइन। अनि तिमी त मूर्ख रहेछौ
के भन्नुभयो त्यसमा? अँ
भनेको नमान्ने भनेर, अन्त म त बोकेर हिँड्छु ल भनेर काँधमा बोकेर पनि हिँड्नुभयो अरे क्या। तिमीलाई मैले यो पूर्वजन्मको चाहिँ स्मृति देखाएको तिमी सम्झ भन्दा उहाँले सम्झन सक्नु भएन अरे क्या। अनि त्यसपछि उहाँले भन्नुहुन्छ पूर्व 3 जन्म तिनले सम्झेका थिइन् तर अहिले सम्झन सकेनन् भनेर उहाँले भन्नुहुन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि रौगण राजा जुन थिए पहिला जडभरतको पालामा,
रौबर के अरे रौगण।
रौगण भागवतमा कहानी छ नि रौगण राजाको, त्यो चाहिँ उसमा के अरे अन्त त्यो चाहिँ जडभरतको कहानी आउँछ नि, हो जडभरतको रूपमा रखाल महाराज होइन, अझै राजा रौगणको रूपमा राजा महेन्द्र,
अँ अँ हजुर। अँ अँ ए
त्यसैको स्मृति त्यहाँ गराउनु भएको होइन। त्यो चाहिँ घटना पनि पाइन्छ। अनि त्यसपछि राजा महेन्द्रले के भन्नुहुन्छ, ल के के लानुपर्छ महाराज, के हजुरहरूलाई सेवा भन्दाखेरि केही चाहिँदैन, जोगीलाई के चाहिन्छ, केही चाहिँदैन छोड्नु भनेर झिन्नुभएको छ। उहाँ चाहिँ सूर्यगिरी महाराज पनि आउनुपर्छ। अनि एउटा त्यहाँ जाँदै नुवाकोटतिर ओर्लाँदै ओर्लाँदै जानु, एउटा किसानले भट्ट चाहिँ चुट्दै रहेछ, दाइँ हाल्दै रहेछ, ए बाबु बाबु भिक्षे पाइन्छ कि भट्टको भनेर झोली थाप्नु भएको छ अरे क्या। अनि त्यो उहाँ सूर्यगिरी दङ पर्नु भएको छ। तर राजाले के के चाहिन्छ भन्दाखेरि केही लान्न भन्ने, यो फेरि यहाँ आएर चाहिँ अनि कस्ता हाम्रा गुरु के होला भनेर त्यसपछि अनि पछि उसले 2-3 महिनाबाट खुसी भएर बडो श्रद्धाले पोको पार्ने त्यो किसानले, त्यो भट्ट ल ल बाबु यो राखौँ त यहाँ काम लाग्छ, आटा खाँदै खाँदै जानु हुन्छ नि काम लाग्छ भनेर त्यो भट्ट बोकेर हिँड्नुभएको छ अरे क्या। त्यस्तो उहाँको एउटा रमाइलो रमाइलो कहानीहरू
राजाले चाहिँ दिएको केही नलिएर एउटा कृषकको घरमा हट्ट।
नलिएर कृषकको घरमा गएर फेरि भट्ट मागेर होइन, अनि त्यसपछि लिएर उहाँ जानुभएको छ। त्यस्तो चाहिँ उहाँको चाहिँ पाइन्छ। अनि त्यसपछि अब एकपल्ट त्यो स्वर्गद्वारी महाप्रभु सबको जग्गाको बारेमा धेरै विवाद भइराखेको झगडा यताउता। अनि त्यो हुँदाखेरि अब एउटालाई लाग्छ यो चाहिँ स्वर्गद्वारी महाप्रभुलाई तन्त्रविधिद्वारा मार्न पर्यो, अर्को उपाय लान, यसलाई मार्न पर्यो भन्ने चाहिँ भयो।
अँ अँ
अनि त्यसपछि त्यहाँबाट उसले चाहिँ के गरेछ भन्दाखेरि भमरा अरिङ्गल चाहिँ अब त्यो मन्त्र त्यो के के गरेर अरिङ्गल त्यो चाहिँ ए शतचण्डी पाठ लगाएको छ क्या, त्यो के के चण्डीहरू पाठ लगाएको छ, के के लगायो के के लगायो यज्ञहरू लगाएको। त्यो यो पछि गएपछि त्यसको चाहिँ कृत्यद्वारा के भयो त, एउटा चाहिँ कृत्यद्वारा के भयो भन्दाखेरि त्यो कृत्य भन्ने हुन्छ नि, एउटा पुण्यको चाहिँ एउटा प्रभाव हुन्छ, पुण्य एउटा कृत्य भनेको त्यो चाहिँ नराम्रो कामबाट उत्पन्न हुने शक्ति, यज्ञको शक्ति क्या। यज्ञले दुइटै काम गर्छ, यज्ञले के गर्छ, राम्रो काम पनि हुन्छ, त्यसले दुरुपयोग गरेर नराम्रो काम पनि हुन्छ। तर नराम्रो कामको पनि उसले फल उसैले भोग्ने हो, राम्रो कर्मको जे कामहरू उसैले भोग्ने हो क्या, त्यस्तो हुन्छ। अनि उसले शतचण्डी यज्ञ लगाएको छ महाप्रभुलाई मार्ने भनेर। त्यो अनि त्यो कृत्य प्रकट भयो, त्यो चाहिँ भएछ, कृत्य भन्छ त्यसलाई, त्यो महिलाको रूपमा त्यो प्रकट भएर महिला जस्तो अब एउटा चाहिँ सूक्ष्म हो क्या, त्यो स्थूल होइन सूक्ष्म हो। अनि त्यसपछि त्यो गयो के अरे, त्यो कृत्य त गयो, गएर चाहिँ महाप्रभु गाई चराएर बसिराख्नु गर्छ, ठ्याक्क कृत्य गयो, कृत्य गएपछि अब त महाप्रभुलाई मार्न भन्न गएछ, गएपछि त महाप्रभुलाई मार्न सक्ने कुरो भएन। अनि वरिपरि घुमेर यसो बसेछ, बसेपछि त ए तिमी आयौ, ल ल ठिक छ आयो तिम्रो काम। अब यत्रो यज्ञ गरेको यज्ञको पुण्य उसलाई चाहिँ चाहियो, त्यसको कर्मको संस्कार त मैले मेटिदिएँ भने अर्का जन्ममा गएर धेरै दुःख पाउँछ, अब त्यो पनि मैले गरिदिनु भएन। अब त्यो गर्दाखेरि उसलाई हुन्छ, अब यो त साह्रै भएन, अब यो चाहिँ यो फेरि के भन्छ प्रारब्ध कर्म बनिसक्यो, उसको प्रारब्ध कर्म मेट्ने अधिकार कसैलाई छैन। त्यसो हुनाले पानी यस्तो माटो हो कि पानी यस्तै छौँ यस्तो जाऊ म जतै ए एउटा पातीको मुन्टा अरे यस्तै प्याट्ट भाँचेर अनि पातीको फ्याट्ट फालिदिनु पर्छ अहिले चाहिँ जाउ त्यही भनेपछि त्यसको त्यो फर्केर गएको चाहिँ फर्केर गयो अरे क्या, त्यो फर्केर गइसकेपछि के अनि फेरि त्यसको 7 दिनै दिन ऊ चाहिँ स्वर्गवासी भयो। जसले यज्ञ गर्यो त्यो यज्ञ गरेको मान्छे स्वर्गवासी भयो। र अनि त्यसपछि अनि उसका परिवारहरू अहिले पनि दाङतिर उता छन् अरे भन्ने चाहिँ पाइन्छ है। अब त्यो को के हो अब त्यो चाहिँ
हजुरले यहाँ भन्दाखेरि जुन त्यो उसको मैले प्रारब्धहरू हरिदिएँ भने फेरि दुःख पाउँछ भनेको चाहिँ
होइन, त्यो जस्तो कृत्य चाहिँ प्रकट गर्यो नि यज्ञ शतचण्डी महायज्ञ लगायो, त्यो उसले नगरेको नराम्रो काम
बुझेँ, मैले बुझेँ। उसले गरेको नराम्रो काम मैले मेटिदिएँ भने उसले दुःख पाउँछ भन्नुभयो।
फेरि मेटी होइन, उसले गरेको काम अहिले रोकिदिए, त्यो कृत्यलाई प्रयोग गर्न दिइएन। फेरि कि त जस्तो ब्रह्मास्त्र जस्तो त हो नि हजुरले त छ नि, त्यो छोडेर केही काम गर्नु अनिवार्य छ, उसले गर्नै पर्छ, अन्त पठाउन पनि मिलेन, छोड्न पनि भएन,
त्यो छोडेपछि त त्यसले गर्नै पर्छ, त्यसले जाँचको लागि छोडेको त त्यहाँ जानै पर्छ।
कि त्यहाँ जानु पऱ्यो कि त त्यो फर्क्यो भने फेरि अर्को ठाउँ गएर विनाश गर्छ नि। त्यो जस्तो छ नि त महाभारतमा आउनु त नि एउटा चाहिँ त्यो उसको अश्वत्थामा र इन्द्र के अरे अर्जुनको घटना, ब्रह्मास्त्र छोडेर नि दुईटैले आखिर गएर त्यो उसले चाहिँ अश्वत्थामाको उसले चाहिँ फर्काइदिए, अर्जुनले फर्काइदिए, त्यो क्षमता त्यो फर्काउने क्षमता उसँग भएन, किन दुरुपयोग गरिरहेको छ उसले।
हजुर।
अश्वत्थामाले के फर्काउन नसके उनीहरूले त्यो गएर चाहिँ उसको चाहिँ गरमा गएर उत्तरको गरमा गएर उसलाई चाहिँ परिस्थितिले मारेन, त्यही घटना त हो नि। त्यो चाहिँ त्यो फर्काउनु नमिल्ने त्यो यज्ञको त्यो किनभने त्यो त त्यो शक्ति हो, त्यो शक्तिको दुरुपयोग उसले गरेको थियो, त्यो शक्ति फर्काउन नमिल्ने हुँदाखेरि के भयो त भन्दाखेरि त्यो गरे अन्त गरेर त्यसले ठुलो विनाश गर्छ। यदि त्यो चाहिँ फेरि त्यसलाई गरेर त्यो विनाश गर्यो भने त्यसले त्यो गरेका कर्मले अर्को ऊ आफै अरू जन्म धेरै जन्म दुःख पाउने भयो फेरि, किन त्यसले त नराम्रो काम गरिरहेको छ, नराम्रो कामको प्रभाव त पर्ने नै भयो। त्यसो भएर अनि त्यसपछि उहाँले फर्काइदिनु भयो, उहीँ फर्काइदिनु भयो, त्यस्तो घटना पाइन्छ होइन। अब त्यसपछि अति कुराहरू छन्। अर्को चाहिँ स्वर्गद्वारी महाप्रभुको चाहिँ एउटा शिष्य चाहिँ हामीले अब चाहिँ के अरे ऊ चाहिँ एउटा अर्का हुनुहुन्थ्यो पोखरामा अब जन्मनुभएका, अब शङ्करानन्द प्रथम, उहाँ शङ्करानन्द द्वितीय हो है, रखाल महाराज शङ्करानन्द द्वितीय हो। शङ्करानन्द प्रथम भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरनचौरमा त्यो चाहिँ उसमा चाहिँ जन्मनु भएको, उहाँको क्षेत्र उहाँ त्यो अझ पुरनचौर भन्दा अझ त्यो नजिकै पर्छ त्यहाँ, त्यो पुरनचौरको नजिकै उहाँ जन्म भएको त्यहीँ। त्यहाँ चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दा आचार्य परिवारको अनि भवानी शङ्कर आचार्य हो क्या अरे, भवानी शङ्कर आचार्य। त्यसपछि गएर उहाँ चाहिँ पछि स्वर्गद्वारीमा धेरै चर्चा सुन्नुभयो, अनि त्यसपछि स्वर्गद्वारी गएर उहाँले सन्यास लिनुभयो। सन्यास लिइसकेपछि अनि फेरि यहाँ पछि यहाँ यो मुद्दा मामला यताउता मिलाउन काठमाडौँ पनि आउनुभयो, अनि मुद्दाहरू धेरै मिलाएर पनि जानुभयो। पछि राणाबाट धेरै पुरस्कार लिएर जानुभयो र उहाँले चाहिँ गरेको एउटा चाहिँ त्यो उहाँले बनाएर उहाँकै पुरुषार्थबाट एउटा काम गरेका यो चाहिँ उहाँले केदारेश्वर मन्दिर, अनि त्यसपछि अर्को चाहिँ उहाँ उसमा एउटा अमरेश्वर मन्दिर पुरनचौरमा पर्छ, ती मन्दिरहरू उहाँले चाहिँ निर्माण गर्नुभएको आदि कामहरू उहाँले चाहिँ धेरै सामाजिक कामहरू र अनि त्यो उपचारका कामहरू समेत गर्नुभएको चाहिँ पाइन्छ। अर्को चाहिँ एउटा कपिलानन्द भन्ने हुनुहुन्छ, उहाँ चाहिँ भनेको त्यो यज्ञ जस्तो चाहिँ हाम्रो नरहरिनाथले चाहिँ यज्ञ गर्दै हिँड्नुभयो देशैभरि, तर उहाँ चाहिँ कपिलानन्दले चाहिँ स्वर्गद्वारीको परम्परा अनुसार यज्ञ गर्दै पुरा उहाँ काश्मीरदेखि लिएर बर्मासम्म
हजुर। ए
यज्ञ ठुला ठुला यज्ञ अलिअलि हो र।
बहुत राम्रो हजुर, बहुत सही प्रसङ्गमा आइपुग्नु भयो गुरुवर। मैले चाहिँ त्यही कुरा सोध्न खोजिरहेको थिएँ, जुन स्वर्गद्वारी महाप्रभुले अब कहिले युगौँ युगभन्दा अगाडि चाहिँ गरिएको त्यो जुन होम गर्ने हवन गर्ने कुण्डलाई जुन उहाँले फेरि पुनर्जागरण गर्नुभयो, त्यो अहिले पनि त्यहाँ हवन भइरहेको छ र विभिन्न ठाउँमा योगीहरूले हवन गर्ने चलन हुन्छ।
हजुर
हामी बसेकै घरमा गृहमा पनि हवन भइरहेको छ माथि। यो हवनको विज्ञानको बारेमा पनि हजुरले यहाँ लेख्नुभएको छ अलिकति।
हजुर।
यो हवन किन उहाँले यति धेरै ध्यान दिनुभयो हवनलाई, हवन किन गर्नुपर्ने हो, हवनको विज्ञानको बारेमा पनि बताइदिनुहोस् न।
हवनको विज्ञान दुई किसिमले हेर्न पर्ने हुन्छ। पहिलो चाहिँ शास्त्रीय दृष्टिकोणमा हवन।
हजुर
शास्त्रीय दृष्टिकोणलाई अब विज्ञानले पुष्टि गरेको छ कि छैन, है किन त्यो?
हजुर, एउटा यौगिक अर्थ, एउटा चाहिँ वैज्ञानिक त अर्थ होइन, हजुरले त्यो लेख्नु भएको छ।
हजुर। अनि त्यो यज्ञको यति धेरै तपाईँको चाहिँ शास्त्रीय रूपमा त्यसको यज्ञको महत्त्व के हो? अब यज्ञ भन्नाले फेरि धेरै अर्थ लाग्छ। जति पनि मानव कल्याणका पुण्यका कामहरू जति पनि छन् त्यसलाई यज्ञ भनियो। यज्ञको अर्थ केवल चाहिँ बलि दिनु मात्रै पनि होइन, केवल हवन गर्नु मात्रै पनि होइन। त्यो शास्त्रको अनुसार यज्ञका अनेकौँ अर्थहरू छन्।
हो।
जति पनि मानव कल्याणका कामहरू हुन् ती सबै यज्ञ हुन् भन्ने कुरा बुझौँ एक नम्बरमा। दोस्रो नम्बरमा यज्ञ भन्नाले त्यो यज्ञको चाहिँ अब हामी हजुरले गर्न खोजेको कहाँ हो भन्दाखेरि यज्ञको यौगिक अर्थ पनि छ। जस्तो कुण्डलिनी चक्रलाई जगाएर कुण्डलिनी चक्रमा जो किसिमको हामीले चाहिँ जगाउनुको लागि जस्तो प्राण र आपान जुन छ त्यसो क्रियायोगमा यहाँ आउँछ। अब हाम्रो गुरु योगानन्दले त्यो क्रियायोगमा यसको चाहिँ धेरै ठुलो व्याख्या गर्नुभएको छ यज्ञको बारेमा। त्यो भित्र आउने श्वासको हमन जो भयो, बाहिर जाने श्वास त्यो के अरे त्यो चाहिँ आरोह र अवरोह जुन श्वास छ त्यो के हो त? एक श्वास चाहिँ के हो त? हमन हो त्यो नै। त्यसबाट के गर्छ भन्दाखेरि जब हामी यसले त्यसलाई नियमपूर्वक हामीले प्राणायाम गर्छौँ, त्यसलाई ध्यान गर्छौँ, आराधना गर्छौँ, त्यसको चाहिँ उपासना गर्छौँ प्राणको र त्यसलाई चाहिँ नियत एउटा चाहिँ नियमितता गर्छौँ भने त्यसले एउटा हाम्रो शरीरलाई आरोग्यता प्रदान गर्छ, जीवनलाई स्वास्थ्य गर्छ, मनोवैज्ञानिक रूपमा मान्छे सुन्दर हुन्छ, सोसियल रूपमा मान्छे सामाजिक बन्छ, आध्यात्मिक रूपमा मान्छेको एकदम स्पिरिचुअल रूपले उसले प्रगति गर्छ र अत्यन्त आनन्द दिव्य ईश्वरको अनुभूति गरेर चैतन्य धाममा ऊ चाहिँ प्रवेश गरेर उसको कुटस्थ चेतनामा उसका चाहिँ प्रकाशका किरणहरू झुल्कन्छन् र आनन्द यस्तो मग्नमा हुन्छ कि जब सहस्रारमा उसको चाहिँ खुल्दै खुल्दै सहस्रार पुग्ने बित्तिकै उसको चाहिँ ब्रह्माण्डको सारा ब्रह्माण्डका नियम र रुलहरू सबै थाहा हुन्छ, जानकारी हुन्छ। त्यो सिद्धिको बारेमा एउटा अध्याय नै छ त्यो ग्रन्थमा। अनि त्यसपछि त्यो चाहिँ भनेको यज्ञको चाहिँ के त यौगिक विज्ञान। अर्को चाहिँ यज्ञको यौगिक विज्ञानद्वारा के हुन्छ, हवनद्वारा गरिने जुन क्रिया हुन्छ त्यसको चाहिँ अर्को सम्बन्ध केसँग छ भन्दाखेरि अर्को वायुमण्डलसँग, अर्को जलको तत्त्वसँग, अर्को चाहिँ यो चाहिँ माटो चाहिँ छ अग्नि तत्त्वसँग, के अरे ऊ चाहिँ पृथ्वी तत्त्वसँग, यसका सम्पूर्ण तत्त्वहरूसँग यसका सम्बन्ध, आकाश तत्त्वसँग यसका सम्बन्धहरू रहेका छन्। त्यसबारेमा जो हजुरले भन्नुभयो र शास्त्रीय प्रमाणमा साथ यति धेरै चाहिँ यज्ञका वर्णनहरू किन भयो भन्दाखेरि त्यो चाहिँ जब यहाँ वैज्ञानिक अनुसन्धानबाट के पत्ता लागेको छ भने यज्ञ जब गर्छौँ नि हामीले, गर्ने बित्तिकै यज्ञ गर्नु पूर्व र यज्ञ गर्नु पछाडि र यज्ञ गरेको माझमा भएका चाहिँ अनुसन्धानहरूले के पुष्टि गरेको छ भन्दा यज्ञले जललाई पनि त्यतिकै चाहिँ शुद्धिकरण गर्छ। अहिले जति पनि प्रदूषण आइरहेको छ जल प्रदूषण, जति पनि भूमिमा प्रदूषण भएको छ भूमि प्रदूषण, आकाशमा वायुमा प्रदूषण वायु प्रदूषण, वायुमण्डलको कारणबाट अहिले चाहिँ पानीको वृष्टिमा प्रभाव पर्नु, अब कोही चाहिँ अल्पवृष्टि, कोही चाहिँ महावृष्टि, कोही चाहिँ के त अब चाहिँ सुक्खा हुनु, यी सबै समस्या के हो त भन्दा वायु प्रदूषणको कारणबाट। त्यो शुद्धिकरण गर्ने एउटै मात्र तत्त्व अब चाहिँ वैज्ञानिक रूपमा छ भने यज्ञ छ, अर्को छैन। त्यो कुरा अहिलेका धेरै अनुसन्धानहरूले पनि पुष्टि गरेको छ। तर एउटा महायज्ञले मात्रै सम्भव हुने होला होइन। जसरी हामीले चाहिँ हरेक व्यक्तिले आज चाहिँ मोटरसाइकल गाडीहरू चलाएर चाहिँ वायुलाई प्रदूषण गरेको छ, त्यसै हरेक व्यक्ति यज्ञको शुद्धतामा लाग्छ र त्यसलाई वायुमण्डलको शुद्धता लाग्छ भने त्यो शुद्ध हुन्छ। त्यसै गरिकन जहाँ यज्ञ हुन्छ त्यहाँको चाहिँ हावा पनि शुद्ध हुन्छ, त्यहाँको जमिन पनि शुद्ध हुन्छ, जमिनमा उर्वरा अत्यन्त बढेर जान्छ। त्यो शास्त्र अब दुइटै दृष्टिले। अनि अर्को चाहिँ नि पानीमा पनि शुद्ध हुन्छ, जति ब्याक्टेरियाहरू खराब ब्याक्टेरियाहरू त्यहाँ नाश हुनु र असल ब्याक्टेरियाहरूको प्रकट हुनु, त्यसमा चाहिँ उदाहरणसहितका खण्ड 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 सबै व्याख्या छ किताबमा। त्यो किताब यज्ञको बारे त महा चाहिँ उसमा चाहिँ यो चाहिँ धेरै नै चाहिँ त्यहाँ चाहिँ व्याख्या गरिएको छ। त्यो चाहिँ अब यो अहिले छोटो समयमा हामीले व्याख्या गर्न सक्दैनौँ। त्यो त्यति नै बुझौँ कि यज्ञको अग्निहोत्र यज्ञको जलतत्त्वसँग सम्बन्ध छ, अग्निहोत्र यज्ञको वायुतत्त्वसँग पनि शुद्धतासँग सम्बन्ध छ, अग्निहोत्र यज्ञको माटोसँगको शुद्धतासँग पनि सम्बन्ध छ, अग्निहोत्र मानवको चेतनासँग पनि सम्बन्ध छ। जहाँ यज्ञ गरिन्छ त्यहाँ तपाईँ ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, त्यहाँ तपाईँको चेतना ध्यानमा लाग्छ, तपाईँको भक्ति जाग्छ, तपाईँको मन चाहिँ कहाँ जान्छ, ईश्वरसँग जोडिन्छ यज्ञ। अब यसमा चाहिँ यसका धेरै लामो व्याख्या हुनु मैले अहिले यति नै यहाँ चाहिँ।
अग्निहोत्रको कुरा गरिरहँदा कि जस्तो मैले कतिपय साधु सन्तहरूबाट के पनि सुने भने अग्निहोत्री हुनको निमित्त अग्निहोत्री गुरुहरूबाट दीक्षा प्राप्त गर्नुपर्छ।
हजुर हजुर
यत्तिकै अग्निहोत्री बन्न पाइँदैन, यत्तिकै हवन गर्न पाइँदैन। अग्निहोत्रीले फेरि हरेक दिन अग्निहोत्र गर्नै पर्छ भन्ने खालको नियमहरू रहेछ।
हजुर।
यो के हो यो चाहिँ?
त्यो अग्निहोत्री जो बन्न चाहन्छ, जो ब्राह्मण अग्निहोत्री हुन्छु भन्छ, त्यो ब्राह्मण हुनको लागि त्यो विधि हो। त्यो अग्निहोत्रको त्यो कर्मकाण्डको विधि अथवा त्यो मीमांसा के के छ त्यो चाहिँ शास्त्रका विधिहरू त्यो मेरो त्यति अध्ययन छैन, अनि त्यसको शास्त्रीय नियम त्यो हो। तर अहिले हामीले यहाँ अग्निहोत्र भन्न खोज्दा जुन हवन हामी गर्छौँ होइन,
होइन, ठिक छ त्यो। तर यदि चाहिँ हजुरले मानिलिनुहोस्, हजुरले ल म दिनदिनै गर्न त सक्दिनँ, तर कहिलेकाहीँ गर्छु, ल म अब चरुसरु अब सबै चिजहरू म घरमा ल्याएर व्यवस्था गर्छु, जहिले जहिले सकिन्छ, अब शनिबार शनिबार सकिएला, अरू अरू बिहिबार अफिसको कामले नभ्याइएला, छुट्टीको दिनमा एकादशीमा यस्तो राम्रो राम्रो दिन पारेर हवन गर्छु भनेर एउटा आम मान्छेले भन्छ भने पाइन्छ कि पाइँदैन भने?
त्यो त पाइन्छ नि, त्यो पाइन्छ। अब त्यो चाहिँ के छ भन्दाखेरि जुन शास्त्रीय विधिलाई अत्यन्त नछोडिकन गरिएको यज्ञ जुन छ त्यसबाट बढी प्रतिफल हुन्छ, त्यसबाट बढी नै प्रतिफल हुन्छ। जो शास्त्रीय नियमलाई अब चाहिँ अलिकति अब सङ्कल्पदेखि लिएर, अब किनभने हाम्रो त त्यो त हाम्रो शास्त्र परम्परै छ नि, त्यो शास्त्रीय नियम छैन। अब सामान्य म त आफ्नो चाहिँ एउटा चाहिँ विशेष पर्वमा गर्छु भने त्यो छुट्टै भयो। अब कुनै मन्त्रको चाहिँ अब जहाँ हामीले चाहिँ पुरस्करण गर्छौँ, गायत्री आदि मन्त्रहरूका गायत्रीहरू आदि मन्त्रहरूको पुरस्करण गर्छौँ, त्यसमा पनि हामीले हवन त गर्नै पर्छ, त्यो सिद्धिको लागि हवन नै गर्नुपर्छ, नत्र त्यो पूर्णता हुँदैन।
पर्छ। हुँदैन।
त्यो विधि त्यसरी बनेको छ। तिनका चाहिँ विशेष खालको चाहिँ यज्ञमा गर्दा त्यो पनि गर्नै पर्यो। हाम्रो चाहिँ अब फेरि हाम्रो चाहिँ अब चाहिँ जन्ममा पनि यज्ञ गरिन्छ, हो कि होइन, व्रतबन्धमा यज्ञ गरिन्छ, बिहामा यज्ञ गरिन्छ, अब चाहिँ पितृको चाहिँ उसमा समेत यज्ञ गरिन्छ, शुद्धिकरणमा समेत यज्ञ गरिन्छ। यज्ञ त हाम्रो त जीवनका अभिन्न अङ्ग हो नि त, हो कि? त्यसो भएकोले किन यज्ञलाई त्यसरी जोडियो त, वेदले किन जोड्याएको छ भन्दाखेरि यो सबै शुद्धिकरण होस्, जगतको कल्याण होस्, त्यो हुने बित्तिकै यो चाहिँ भौतिक तत्त्व पनि शुद्ध हुनु, उसको चेतना तत्त्व पनि शुद्ध हुनु, अर्को सूक्ष्म लोक पनि शुद्ध हुनु र उसको सूक्ष्म लोकसँग उसको सम्बन्ध बन्नु, यसको यज्ञको यो चाहिँ महत्त्व रहेका छन्।
ठिक, हजुर, अगाडि बढौँ। अब हामी शिष्यहरूकै बारेमा कुरा गर्दै थियौँ।
शिष्यहरूको बारेमा जाँदा अब हामीले अर्को चाहिँ एउटा चाहिँ भवानी शङ्करानन्द भन्ने हुन्छ एकजना, त्यो शङ्कर चाहिँ पर्वतको, उहाँलाई महाप्रभुको दर्शन गर्न अत्यन्त इच्छा भएको छ उहाँको अब महाप्रभुको। अनि अब तर अनुकूल मिलेन त, अब त्यो जान्छु अब जान्छु जान्छु भन्नुहुन्छ, अनुकूल मिल्दैन।
हजुर।
त्यसो गरेर गरेर अलिक उमेर चाहिँ ढल्किएछ भनौँ न। अनि ढल्किएछ जाँदा एक दिन त जानु पऱ्यो भनेर जानुभएको छ। जानु जाँदै उहाँलाई अब कहीँ खाना पनि पाउनु भएन, कहीँ के के भयो, कहीँ कहीँ भोकै थोकै, अब कति दिनसम्म जानु लाएर स्वर्गद्वारी पुग्नुभएछ। स्वर्गद्वारी महाप्रभुलाई गएर भेटेर दर्शन ढोक गरेर बस्ने बित्तिकै सिधै समाधि भयो। भनेपछि उहाँको ऊर्जा शक्ति कत्रो थियो, उहाँ सिधै समाधि घन्टौँसम्म समाधिमा बस्दिनु भयो। यदि श्रद्धापूर्वक महाप्रभुको जसले आराधना गरेको छ, त्यो अब गरेको छ, उसको लागि त त्यो अब त्यो हाम्रो लागि त्यो साध्य कुरो छैन, त्यो सिधै समाधिमा चाहिँ प्रवेश गरेको पाइन्छ होइन। एउटा त्यसपछि उहाँले एउटा शिव गीताको बारेमा पनि उहाँले अनुवाद गरेको भन्ने उल्लेख पाइन्छ एउटा चाहिँ भवानी शङ्करको कुरामा। अर्को चाहिँ एकजना तिलकुमारी भन्ने चाहिँ एकजना भक्त हुनुहुन्छ, आकु आमा पनि भन्छन्, त उहाँ चाहिँ काठमाडौँकै हो, सानो गौचरतिरको। अनि उहाँ चाहिँ के भएछ भने उहाँ चाहिँ सानोमा बिहा गरेर चाहिँ गरे, घरमा चाहिँ उहाँलाई अत्यन्त अलि त्यो बेलामा अलिकति अब महिलामाथि अलि बढी सासूहरूको अब नन्न अमोजहरूको अलिकति उनी भयो, अब त्यस्तै खालको अलिकति दबाब बनी हुने, अनि त्यो घरमा उहाँलाई बसी खानु नभएको। अनि त्यसपछि भएन अब यसरी बस्न भनेर जान्छु स्वर्गद्वारी गएर सन्यास हुन्छु भनेर उहाँ चाहिँ भागेर तीर्थयात्रीसँग स्वर्गद्वारी पुग्नुभएछ। स्वर्गद्वारी पुगिसकेपछि उहाँ गएर बस्नुभयो। बसेपछि अनि स्वर्गद्वारी महाप्रभुले देख्ने बित्तिकै भन्नुभएछ, ए नानी तिमी त्यहाँ त सन्यास लिनु आइछ, तिम्रो त कर्म त कति छन् कति छन् नि, तिम्रो कर्म धेरै छन् यहाँ होइन, तिमी अब जाऊ घर जाऊ, अब म त जान्न भन्ने भने घर जाऊ, अब पहिलाको जस्तो वातावरण हुँदैन, जाऊ तिमीलाई माया गर्छन् प्रेम गर्छन् जाऊ भनेर पठाउनु भयो। नभन्दा यहाँ आएपछि त वातावरण फेरिएछ होइन, फेरिएछ। अनि त्यसपछि उहाँका छोराछोरी सन्तानहरू पनि भए। पछि गएर उहाँ अत्यन्त भक्त, स्वर्गद्वारी महाप्रभुको प्रति भक्त हुनुभयो, अत्यन्त उ गर्नुभयो। त्यसपछि गएर उहाँले चाहिँ अब स्वर्गद्वारीको त्यो अनुसार अरूलाई ज्ञान पनि दिनुभयो धेरै किसिमका, त्यो चाहिँ उदाहरण त्यहाँ पाइन्छ। अर्को चाहिँ नि हाम्रो एउटा चाहिँ अब हरिशरण माता त्यो भन्ने हुनुहुन्थ्यो देवघाटमा, हामीले पनि सुनियो। त उहाँले स्वर्गद्वारीसँग सधैँ कुरा गर्ने, महाप्रभुसँग 45-46 सालसम्म पनि स्वर्गद्वारीसँग महाप्रभुसँग कुरा गर्ने। उहाँ चाहिँ शरीर छैन्जेल स्वर्गद्वारी महाप्रभुसँग कुरा गरेको र उहाँ चाहिँ महाप्रभुसँग निर्देशन लिने, महाप्रभुले भनेअनुसार गर्ने र कसैलाई केही छ भने महाप्रभुसँग गुरुसँग सोधेर मात्रै भन्छु। स्वर्गद्वारी महाप्रभुले 1997 शरीर छोड्नुभयो, तर उहाँ भन्नुहुन्छ 45-46 सालसम्म भन्दै हुनुहुन्छ महाप्रभु म कुरा गरेर उहाँसँग भनेर निर्देशन गर्छु। ल सरसरी महाप्रभुले शरीर छोड्नु भएको छ त, स्थूल देह त छैन, सूक्ष्म देह त छँदैछ। अहिले पनि त्यो स्वर्गद्वारी महाप्रभुको बारेमा यति धेरै उदाहरण पाइन्छन्। स्वर्गद्वारी महाप्रभुको दर्शन मैले प्राप्त गरेँ। अब एउटा पोखराको मेरो साथी, हाम्रो सँगै पत्रकारहरू साथी भने अब ती चाहिँ रामचन्द्र बराल भने स्वर्गद्वारी गएछन्, उनी बाटो बिराएछन्। अब के अरे कति जाने कति जाने बाटो छैन, केही छैन। 51-52 साल त कुरो। अनि त्यसपछि गएर बाटो के गर्ने होला अनि यसो हेर्नु होला बाटो त। अनि एउटा त अर्को चाहिँ अर्को सेतो सेतो कपडा लगाएको चट्ट दारी बोरेको चाहिँ मान्छे आएछ फेरि। अनि त्यहाँबाट उहाँ सोध्नु भएको होइन स्वर्गद्वारी बाटो कता हो? बोल्दैन अरे, यो बाटो जाउँ। अनि कहाँनिर पर्छ? यो तिनवटा डाँडाभन्दा उतापट्टि छ होइन। अनि कति घन्टा लाग्छ? 5 घन्टा लाग्छ। अनि त्यहाँबाट भन भन अरे बोल्दैन अरे, ऊ उता गयो। अनि यता ओए हो र त यो भन्दै फर्केर गएर हेर्दा छैन, मान्छे पनि छैन, केही पनि छैन। अनि एउटा भक्त इन्डियाबाट आइछन्, साथीहरूसँग आउँदा आउँदा दाङमा कता हराइछन् कता जङ्गलभित्र त कता हराइन कता महिला। अब के गर्ने होला, अब महाप्रभुले त अब त्यो दर्शन गर्न आयो यस्तो भयो उस्तो भयो, के गर्ने होला, भेट गर्न अब चाहिँ साथीहरू पनि जङ्गलमा बाघले खाने भयो, अब उनलाई एकदम चिन्ता। भन्दा भन्दा यसो आधा आधा एउटा साधु चाहिँ त्यहाँ देखिएछ, त्यो सेतो कपडा लगाएको छ, हिँडेको छ। के भयो माता? मेरो साथीहरू हरायो बाबु, कसो गर्ने होला लौ महाराज? ए हो ल आउनुहोस् न, मसँग आउनुहोस् भन्ने भन्दाखेरि खै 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 छोटो बाटो कता सट्ट ल्याउँदा साथीहरू भेट्थे। ऊ तिनीहरू साथी भन्दा त अँ हुन् हजुर हुन्। यसो साथी मिसिएर यसो पछाडि त छैन। त्यस्ता उदाहरणहरू अब कतिलाई दीक्षा दिएका उदाहरण छ, 45-46 सालमा दीक्षा दिएका उदाहरण त्यही छन् किताबमा छन्। कतिले यस्ता उदाहरणहरू महाप्रभु अहिले पनि सशरीर हुनुहुन्छ र सबैलाई उहाँले अहिले पनि बाटो देखाइरहनु भएको छ, मार्गदर्शन गरिराख्नु भएको छ। त्यति हो कि हामीमा विश्वास र श्रद्धापूर्वक उहाँलाई खोज्न जान्नु पर्यो, एउटा त्यो चाहिँ उदाहरण पाइन्छ। अर्को एकजना शिष्य हुनुहुन्थ्यो उहाँको,
हजुर,
अब
एकछिन है, अलिकति उज्यालो बढाउँछु यसको है, अलिकति अँध्यारो बढ्यो। ठिक छ, ठिक छ, राम्रो भइरहेछ।
कपिलानन्दको त्यहाँ भन्दा भन्दा कुरो काटियो छ है, हो नि त।
हो र? ल भन्नुहोस् न त।
कपिलानन्दको उहाँको बारेमा पूर्व जीवन इतिहास त थाहा छैन, तर उहाँले यति धेरै यज्ञ गर्नुभयो कि 300 भन्दा बढी यज्ञ अझ कति
ए अँ, कपिलानन्दको कुरा हो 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 हो।
हो काटियो छ कि।
एकछिन
उहाँले यति धेरै यज्ञ गर्नुभयो कि नेपालमा कास्की जिल्लामा त 3टा यज्ञ गर्नुभएको छ उहाँले।
फेरि भन्नु त,
कास्की जिल्लामा मात्रै 3टा यज्ञ गर्नुभएको छ ठुला ठुला।
कसले रे?
कपिलानन्द होइन, उहाँ चाहिँ अझ कसैले नाति शिष्य भन्छन्, कसैले उहाँको शिष्यै भन्छन् महाप्रभुको होइन, त्यो बारेमा ऊ छ।
कपिलानन्दजीले। हजुर, अँ हजुरले भन्नु। हजुर हजुर।
तर उहाँले कास्की जिल्लामा त्यो चाहिँ अर्मला भन्ने ठाउँमा उहाँले चाहिँ के अरे अर्मला नै आर्बा भन्ने ठाउँमा उहाँले यज्ञ गर्नुभएको। त्यो यज्ञ गर्दाखेरि अहिले पनि स्वर्गद्वारी महाप्रभुले यज्ञ गरेको भन्छन् क्या, अझ किन स्वर्गद्वारी महाप्रभु देखेको कहीँ जानुभएको छैन नि त, स्वर्गद्वारी छोडेर हिँड्नु आएको छैन। अनि त्यसो भएर उहाँले कपिलानन्द हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ अहिले मूर्ति पनि बनाएको छन्, ऊ पनि गरेका छन्। अनि उहाँ चाहिँ त्यहाँ आउनुभएको छ। अब त्यो त्यहाँ यज्ञ गर्दाखेरि यति धेरै चाहिँ वस्तु सामग्रीहरू सब यति धेरै जम्मा भएर गाईहरू सब दिएका छन्, दान दिएका छन्, धन दिएका छन्, पौ दिएका छन्, सम्पूर्ण गरिरहेका छ। सम्पूर्ण सकेपछि यज्ञ एक महिनाको यज्ञ सकेपछि अनि उहाँले अब भोलि हामी चाहिँ महागुरुसँग उहाँ चाहिँ दीक्षा लिने, लु सबै यस्ता महापुरुषसँग दीक्षा लिने, एकदम फेरि ऊ पुरै क्या यति राम्रो प्रवचनहरू गरे यस्तो किन गर्ने उहाँले चाहिँ गरेपछि अनि उहाँले अब दीक्षा लिने यताउता भनेको चाहिँ सबै सोचे ब्राह्मणहरू विद्वानहरूले। भनेपछि भोलिपल्ट बिहान हेर्दाखेरि त बिहान कमण्डल लिएर राति नै 3 बजे कहाँ जानु कहाँ अर्का ठाउँ गएर फेरि यज्ञ, त्यस्तै ठुलो ठुलो यज्ञ गर्ने। एउटा जङ्गलमा यज्ञ गर्नुभएको छ उहाँ त, ताल त्यो चाहिँ हाम्रो त्यो उसमा भन्ने ठाउँमा त्यो भिचुक भन्छ त्यहाँ होइन, त्यो त्यस्ता ठाउँमा त्यो जङ्गलमा समेत ठुलो ए भयङ्कर ठुलो यज्ञ, अहिले पनि ठुलो ठुलो खाल्टो अलिक पनि देखिन्छ त्यहाँ। त्यस्तो चाहिँ गर्दै गर्दै जानुभएको छ। उहाँ गएपछि इन्डियाको बर्मा जानुभयो, बर्मातिर गएपछि अनि आसामतिर जानुभयो, त्यस्ता यज्ञ गर्दै गर्दै आसामतिर गर्दै फर्केर फर्केर आउनुभयो। आउँदाखेरि अब अनि उसमा आसामबाट 300वटा सिरु जातिका गाईहरू लिएर एक स्वर्गद्वारी आउनु ल्याउने भनेर लिएर आउनुभएको छ उहाँबाट।
ए अँ,
हेर्नुहोस् क्या होइन। अनि त्यसपछि त्यो अब त्यो कस्तो होला शब्द नि त।
कसरी ल्याइ पुऱ्याउनु भएछ?
अनि त्यसपछि लिएर आउँदा अनि रेलमा हालेर गोरखपुरसम्म कहाँ कहाँ पुर्याउनु भयो। अनि त्यो त्यहाँबाट फेरि गोरा लिएर जाँदा कति मरे कति के अरे फेरि लिएर त्यहाँबाट हिँड्दै हिँड्दै जाँदा कति भने 300मा केही होइन 50-60 कति पुगे पुर्याउनु भएको थियो अरे क्या उहाँले।
हो,
त्यस्तो चाहिँ उहाँ चाहिँ त्यस्तो वीर हुनुहुन्थ्यो।
भनेपछि त्यो उहाँले लिएर आएका गाईका चाहिँ बच्चाहरू
अब अहिले त ती त छैन होला, अब के कसो भयो उहाँ त फापे फापेनन् त्यो कुरो थाहा भएन। त्यहाँसम्मको उहाँ गर्ने। त्यसपछि उहाँले बर्मादेखि के अरे लिएर काश्मीरसम्म उहाँले यज्ञहरू गराउँदै स्वर्गद्वारी महाप्रभुको प्रचार प्रसार गर्दै फेरि उहाँ पूर्वतिर पनि उहाँको उता बर्मातिर आसामतिर उहाँलाई नै स्वर्गद्वारी महाप्रभु भन्ने ठाउँ ठाउँमा अन्त गरेर उहाँले चाहिँ त्यो चाहिँ स्वर्गद्वारीको ठुलो चाहिँ प्रभाव महिमा नेपाल राज्यको चाहिँ नेपाल राज्यको त्यतिखेरको चाहिँ महिमा बढाउनु भएको कपिलानन्द गिरी हुनुहुन्थ्यो।
यी जो जति पनि भक्तहरूको कुराहरू गर्नुभयो उहाँहरूका फोटोहरू भेटियो।
हजुर, उहाँहरूको फोटो एउटा रखाल महाराजको छ, अनि त्यसपछि अब बोधानन्दको पनि त्यो एउटा कृत्रिमै हो कि को एउटा चाहिँ पाइन्छ र अब त्यसपछि अरू केहीको त होला तर चाहिँ अब धेरैको पाइँदैन। अब
अनि महाप्रभुजीले पूर्वका पनि केही आफ्ना भक्तहरूलाई पूर्व पठाएर योगानन्द लगायतका भक्तहरूलाई, योगानन्द विवेकानन्द पूर्वमा पनि पूर्वको स्वर्गद्वारी भनेर त्यहाँ पनि चाहिँ गरेको छ।
हो योगानन्द विवेकानन्द हो, त्यहाँ ठुलो कहानी छ नि त्यसमा पनि हो। त्यो उसमा त्यो पाँचथरमा त्यो बनाउनु भएको।
मैले त्यहाँका चाहिँ केही उहाँका शिष्यहरूसँग, योगानन्दका शिष्यहरूसँग एउटा अन्तर्वार्ता गरेको छु।
हजुर, त्यो के घटना घटेछ भन्दाखेरि त्यहाँ योगानन्द विवेकानन्दको चाहिँ उसमा जोडिने अझै एउटा चाहिँ कहानी एउटा अद्भुत के छ भने उहाँको थानी महाराज कृष्णानन्द गिरी कहानी छ थानी महाराजको। उहाँ चाहिँ जुम्लामा जन्म, अनि जुम्लामा जन्म भइसकेपछि उहाँ जुम्लाबाट अब आउनुभयो आफ्नो चाहिँ काकासँग पर्ने हो कि दाइ पर्ने, त्यसो काकासँग पर्ने हो अरे, सेनामा हुनुहुँदो रहेछ यता दाङतिर उहाँको सेना हुनुहुन्थ्यो। त्यहाँ आउँदाखेरि स्वर्गद्वारी जाने भने आउनुभयो। आउँदाखेरि उहाँ छेत्री परिवारको। अनि त्यसपछि आउँदाखेरि त्यहाँ आइसकेपछि उहाँ स्वर्गद्वारीमा आएपछि महाप्रभुले भन्नुभयो त ल तिमी यहाँ आयौ ठिक छ, धेरै राम्रो गऱ्यौ, अब तिमी त्यहाँ ध्यान गर, तपस्या गर, म तिमीलाई एउटा मन्त्र दिन्छु, त्यो गर, मन्त्र सिद्ध गर भन्नुभयो त। हुन्छ महाराज भन्नु। त्यहाँबाट मन्त्र दिनुभयो त, मन्त्रले जति कता कता जानुभयो उहाँ त शिवपुरी पुग्नुभयो त। शिवपुरी गएर कति 36 दिनसम्म केही पनि नखाइकन अब कस्तो ध्यान होला सिद्ध गर्नुभयो त। 37 दिन स्वर्गद्वारी महाप्रभु प्रकट हुनुभयो। र अनि स्वर्गद्वारी महाप्रभुले ल तिमी अब ऊर्ध्वरेता भयौ, अब बिहा गर्नु पर्दैन भनेर भन्नुभएछ। हेर्नुहोस् है, तिमी ऊर्ध्वरेता भयो, बिहा गर्नु पर्दैन। तर घटना के घट्यो रहेछ, उहाँलाई बिहा गरेर केटी खोजेर ठिक्क पारेर आउनुभएको रहेछ। 20-21 वर्षको हुनुहुन्न रहेछ उहाँ।
हजुर,
अनि त्यसपछि अब ऊर्ध्वरेता अब कुरा सकियो, अब उहाँको त अब काम वासनै छैन, त्यो घर फर्कने कुरो पनि सन्यास लिएर बस्नुभएछ। अनि जो चाहिँ विवेकानन्द को त्यो चाहिँ योगानन्दको चाहिँ कहानीमा पनि त्यो जोडिन्छ। त्यस्तै यो विवेकानन्द पनि त्यहाँ चाहिँ योगानन्द त्यहाँ जानुभएको छ। उहाँको पूर्व नाम पौडेल परिवार हो, त्यो नाम चाहिँ अहिले ठ्याक्क बिर्सिहालेँ म। अनि त्यसपछि गएर मैले टिपेको थिएँ, टिप्दा बिर्सिहालेँ। अनि पौडेल परिवारको उहाँ चाहिँ जानुभएको छ। गइसकेपछि स्वर्गद्वारी गएर उहाँले चाहिँ पढ्न भनेर जानुभएको र एक दिन चाहिँ पढ्दाखेरि विद्यार्थी हुनुहुन्थ्यो, अब के गर्नु त, एक दिन हवनमा गर्दा गर्दै हवनमा त उहाँ त हवन त यत्तिकै यत्तिकै भएछ, हवन त हवन गऱ्यो गर्दा गर्दै हात यत्तिकै भएछ। अनि त्यहाँबाट लौ के भयो विवेकानन्दलाई, के भयो ल योगानन्दलाई के भयो भनेपछि अनि ए हरि हरि पौडेल हो कि हरि के छ यस्तै त्यो के भयो भन्दै भन्दै अनि त्यसो विद्यार्थी गयो प्रभुलाई भने, गएर प्रभुलाई प्रभु आउनुभयो। आउँदाखेरि त्यसो हेर्दाखेरि त समाधिमा छ। ए पूर्वजन्ममै यो चाहिँ पुरा सिद्ध भएको थियो कि यहाँ आएर समाधिलाई छोडिदियो भनेर जुरुको उठाएर लगेर र कुना लगेर राखिदिनु भएको छ। अब उहाँ चाहिँ त्यही बस कति दिनसम्म समाधिमै बस्नुभयो। अनि पछि समाधि खुलेपछि उहाँले भन्नुहुन्छ पूर्वजन्म सिद्ध गरेर आएको, अब ठिकै छ राम्रो भयो, अब बिहा सिहा गर्ने होइन तिमी ऊर्ध्वरेता भयो जाऊ। दुवै भाइको त्यस्तै, तिमी विवेकमा त्यो ज्ञान तिम्रो ठुलो छ, तिमी ज्ञानी भयौ विवेकानन्द, तिमी योगमा चाहिँ सिद्ध छौ, तिमी योगी भयौ जाऊ भनेर उहाँले चाहिँ बस तिमी पूर्व गर, तिमी प्रचार प्रसार गर जाऊ, स्वर्गद्वारीको प्रचार गर, त्यहाँ यज्ञहरू गर, अब त्यहाँ जनसेवा गर भनेर दुवैलाई सन्यास दिएर अनि पठाउनु भयो। अनि त्यसपछि उहाँ गएर उहाँले चाहिँ त्यो के अरे पाँच थरको के ठाउँ हो त्यो हाम्रो एउटा भनौँ न त्यो विद्या भुवनेश्वरी, भुवनेश्वरीमा गएर हो पूर्वको स्वर्गद्वारी त्यहाँ स्थापना गरेर मन्दिर बनाएर बस्नुभयो।
भुवनेश्वरीमा चाहिँ त्यहाँ पूर्वको स्वर्गद्वारी भनिन्छ।
त्यहाँको चाहिँ उसमा जगन्नाथ उपाध्याय भन्ने एकजना हो जगन्नाथ उपाध्यायले हो तपाईँले लिनुभएको छ, हो त्यो मैले देखेको थिएँ।
हो, मैले जगन्नाथजीसँग मैले अन्तर्वार्ता गराएको छु।
जगन्नाथ उपाध्यायले मलाई पनि भन्नु त म भेटेको उहाँलाई, झापै गएर भेटेको मैले। अनि त्यसपछि गएर त्यो बारेमा बुझ्नु पऱ्यो भनेर अनि झापा गएँ, झापा गएपछि उहाँले भन्नुभएको थियो। अनि उहाँलाई पनि त्यो आफ्ना काकाहरू रहेछन् उहाँहरू, के ठुलो भाइहरू हो कि कस्तो भन्नु, ठुलो भाइहरू हुनुहुन्न रहेछ।
हो।
अनि त्यसपछि म त बाह्रकै चाहिँ अनुसरण गर्छु भनेर लाउनु भएको छ। गरेपछि अनि फेरि उहाँहरूले विवेकानन्दले योगानन्दले होइन तिमीले बिहा गर्नुपर्छ, किनभने तिमीले बिहा गर्नुपर्छ बाबु, हाम्रो जस्तो योग्यता तिम्रो पुग्दैन, तिम्रो संस्कार छ भन्दा मैले मान्नु भन्छ, नमान्ने त्यसो तिमी त तीर्थयात्रा गर भन्नु, यो तीर्थयात्रा ऋषिकेश पुग्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ, अनि तिमीले चाहिँ थानी महाराजले भनेको मान्नु भनेपछि फेरि फर्केर अनि त्यस जगन्नाथ त्यहाँ चाहिँ स्वर्गद्वारी आउनुभएछ। स्वर्गद्वारी गएर भेट्दैपछि अनि त्यसपछि मलाई विवेकानन्द गुरु र योगानन्द गुरुले यसो यसो भन्नुहुन्थ्यो, मलाई सन्यासी इच्छा छैन कसो र महाराज भन्दाखेरि त्यही आफ्नो त्यही कहानी भन्नुभएको छ क्या। मेरो प्रारब्धमा मैले बिहा गर्छु भनेर आएको थिएँ, मेरो प्रारब्धमा रहन्छ र म ऊर्ध्वरेत भएर बसेँ र मैले बिहा गरिनँ कहिल्यै पनि। तिमीलाई तिम्रो संस्कार छ तिमी जाऊ, उहाँ गुरु बाबाहरूले भनेको मान भनेपछि फर्केर आएर 33 वर्षको उमेरमा मैले बिहा गरेँ। अब त्यो बेला त अब बिहा गर्ने भनेको त अब 14-15 वर्ष बिहा गर्ने चलन, तर मैले त्यो बेला आएर बिहा गरेँ। पछि यसरी एउटा योगमा के छ भन्दा ऊर्ध्वरेत र अधोरेतको कुरा छ,
हजुर, ऊर्ध्व भनेको माथि जाने हो।
माथि जाने त्यो चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ जुन चाहिँ छ योग सिद्धिद्वारा जो व्यक्तिको चाहिँ अब ऊर्जाहरू शरीरको चाहिँ ऊर्जा हो, कामेन्द्रियतिर नगएर जति पनि चाहिँ शक्ति अब वीर्य कणदेखि लिएर सबै कुराहरू त्यो रूपान्तरण भएर है, फेरि त्यो ऊर्जा शक्ति हो, त्यो रूपान्तरण भएर हाम्रो चाहिँ शरीरमा सिन्चित भएर बस्नु र मस्तिष्कमा चाहिँ रहनु, सबै चाहिँ योगमा चाहिँ लाग्नु, योगको चाहिँ त्यसले के गर्छ भन्दाखेरि विकास गर्छ।
ऊर्जाहरू, सम्पूर्ण ऊर्जाहरू माथि जान्छ, तल काम इन्द्रियतिर जाँदैन। हो।
अधोगति गऱ्यो भने सन्तान वृद्धि भयो होइन, अधोरेत भयो भने त्यसले सृष्टिको प्रक्रिया सुरु गर्छ भने ऊर्ध्वरेतले के हुन्छ, लयको प्रक्रिया सुरु गर्छ। त्यसले के गर्छ हामीलाई चाहिँ ईश्वरको चाहिँ उन्मुख गराउँछ र त्यसको चाहिँ एउटा ब्रह्मचर्यको त्यो एउटा महत्त्वपूर्ण, त्यसो भएकोले वेदले बढी ब्रह्मचर्यको महत्त्वलाई पनि अब चाहिँ बढी प्रस्ट्याएको छ।
हजुरले स्वर्गद्वारी महाप्रभुको बारेमा यति धेरै खोज अनुसन्धान गर्ने क्रममा यति धेरै बार बार रात दिन रात दिन स्वर्गद्वारी महाप्रभु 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 भनेर अध्ययन गर्दै जाँदाखेरि हजुरले पनि त उहाँबाट केही दर्शनहरू, केही सन्देशहरू प्राप्त गर्नुभयो होला।
हजुर त्यो हजुरको धेरै सुन्दर प्रश्न गर्नुभयो। अब सम्भवतः यो चाहिँ एउटा कुरा हजुरले चाहिँ यति राम्रो प्रश्न गर्नुभयो, तर के त भन्दाखेरि मैले स्वर्गद्वारी महाप्रभुबाट कुनै अपेक्षा नै राखेकै छैन। मेरो केवल यो चाहिँ के त भन्दाखेरि मेरो ईश्वरको सेवा हो। मैले अपेक्षा नराखेपछि उहाँले देखाउने देखिने कुरै पनि भएन, मेरो आशा नै छैन। केवल मैले यो ईश्वरको लागि मेरो सनातन धर्मको रक्षा उदाहरणको लागि हो।
होइन, जस्तो त्यो पुस्तकै लेख्ने क्रममा पनि बाबु तिमीले चाहिँ यो चाहिँ गलत लेख्यौ, यहाँ पनि जानुपर्छ, यहाँ जानुपर्छ, यो मान्छेलाई गएर भेट, यसो गर, तिमीले यति राम्रो किताब लेख्ने सङ्कल्प गर्यौ भनेर गाइड पनि गर्नुभयो कि?
ए त्यो कुरा त त्यो कुरा त म त्यो कुरा त धेरै छ नि। सम्भवतः प्रभुकै होला गाइड। दुई चारवटा यस्ता घटनाहरू जुन भए जो मैले नसोचेका र नभेटाएका कुराहरू मैले भेटाउँछु कल्पना। यो किताब मैले यतिको बन्छ भने मैले सोचेको थिएन पहिला सुरुमा। अब त्यहाँ कस्तो कतिपय घटनाहरू यस्ता आइदिए कि मेरो हृदयले मान्दै मान्दैन, यो कुरो त होइन होला, यो कुरो त होइन होला भन्छ। अनि त्यसको त प्रमाण अब त्यहाँ त केही फेरि लेखिएको छ, लेखिएकोलाई त मान्न पऱ्यो नि, लेखिएकोलाई मान्नु पर्छ।
पर्यो।
अब कसो गर्ने भन्दा एउटा के लेखिएको छ एक ठाउँ भने जस्तो स्वर्गीय महाप्रभुले आफै आगो लगाउनु भयो, ध्यानमा बसेको मान्छेले आगो लगाउँछ त्यो त मिल्दैन। उहाँको शत्रु थिएन नि त, शत्रु त थिए, उहाँले तिनलाई पऱ्यो त गर्नै पर्ने हो, आफैलाई आगो लाग्नु भएन, उहाँले पक्कै पनि कुनै व्यक्तिलाई लगाउनु भयो, व्यक्तिको माध्यम बनाउनु भयो। भनेपछि मैले ध्यान गर्दै गर्दै जाँदाखेरि भेटेँ, उहाँको परिवारजनले ठ्याक्क भनेका छन् तिनका शत्रुहरूले उहाँको त्यो कुटीमा गएर आगो लगाइदिए। फेरि त्यो एउटा। अनि अर्को चाहिँ त्यस्तो चाहिँ उदाहरणमा अब जस्तो स्वर्गीय महाप्रभुले कुनै पनि पशु, अब उहाँको त सर्वव्यापक छ, कुनै पशुहरूबाट पनि ज्ञान प्राप्त भएको, पशुहरूद्वारा पनि उहाँले माध्यम कहाँ गर्नुहुन्थ्यो भन्ने कुराको खोजी गरेँ मैले। अनि खोजी गर्दै त्यहाँ चाहिँ उदाहरण एउटा पाइयो, दुई चारवटै उदाहरण पाइयो। उहाँ चाहिँ एउटा बाघ बनेर हिँडेको होइन, बाघ बनेर शिक्षा दिइरहेको, एउटा सर्प बनेर शिक्षा दिएको, त्यहाँ उदाहरण धेरै छन् यहाँ, त्यो किताबै छ। एकचोटि के छ भक्तहरू चाहिँ अब यो एउटा भक्त रचना उहाँको एकदम त श्रद्धा भागवत भन्ने श्रेष्ठ त्यो किताबै छ।
मैले अहिले भन्न बिर्स्यौँला, यति धेरै खोज अनुसन्धान गरेर हजुरले यो किताब तयार पार्नु भएको छ।
हजुर
यो किताबलाई मदन पुरस्कारको लागि चाहिँ दिन पाए कति राम्रो हुन्थ्यो होला।
त्यो अपेक्षा छैन अब त्यो चाहिँ।
होइन, तर कुरा के हो भन्दा हजुरले अहिले मलाई यो दुईटा अङ्कमा हामीले जति स्वर्गद्वारी महाप्रभुको बारेमा जान्यौँ नि, जान्ने क्रममा कस्तो लाग्यो भने यति धेरै खोज त सरकारले लगानी गरेर तपाईँलाई चाहिँ स्कलरसिपमा पैसा दिएर युनिभर्सिटीले नै लेख्न लगाउनु पर्ने काम हो यो।
हजुर
यस्तो महत्त्वपूर्ण बहुमूल्य काम गर्नुभएको छ र अनुसन्धान पनि यति गहिरोसँग भएको छ कि एज if त्यति बेला नै महाप्रभुलाई देखेर गरे जस्तो अनुभव अध्ययन छ। अब यस्तो राम्रो अध्ययन, यस्तो राम्रो खोज अनुसन्धान भएको पुस्तक, अब यसमा भएको यदि मिस्टेक्सहरू छ, त्यो छापामा गरिएका मिस्टेकहरू छन् भने त्यसलाई सुधार्न पर्ने छ भने सुधारौँ, नत्र भने यो पुस्तकलाई चाहिँ शोध अनुसन्धानात्मक क्याटेगोरी अन्तर्गत यसलाई मदन पुरस्कारमा दिन पाए के हुन्थ्यो त भन्दा यसले पायो भने महाप्रभुको बारेमा हजारौँ लाखौँले जान्ने थिए होइन, त्यो चाहिँ राम्रो ठुलो कुरा हुने थियो।
हजुर हो, त्यो चाहिँ त्यो हजुरले त्यो चाहिँ त्यो हजुरले भनेको त्यो सुन्दर कुरा हो।
यसबारेमा विचार गर्नु पर्ला।
अरूले त्यो ज्ञान प्राप्त गर्नुपर्छ।
हो, यो महाप्रभुको बारेमा यो किताबले पुरस्कार पाउने बित्तिकै लाखौँमा चाहिँ करोडौँमा यसको चाहिँ जानकारी पुग्छ नि त।
स्वर्गद्वारी महाप्रभुको हजुर यस्तो पुरुष नेपालमा थियो है भन्ने कुरा कम्तीमा जानकारी हुनुपर्छ। अब कतिपय व्यक्ति म छक्क पर्छु क्या, हामी इन्डियाका त्यति तीर्थमा जान्छौँ, त्यति धर्ममा जान्छौँ, तर त्यो चाहिँ हामी चाहिँ के स्वर्गद्वारीमा हाम्रो त्यहीँ छ। त्यो स्वर्गद्वारी यज्ञमा कति धेरैलाई सोध्छु कि मैले, तपाईँ स्वर्गद्वारी जानुभयो? अह म त गएको छैन। ल हेर, इन्डियाको चारधाम गरेँ मैले, यहाँ गरेँ वहाँ गरेँ, सबै कुरा भन्छ, मैले जीवनभरि यात्रा गरेको छ, तर स्वर्गद्वारी पुगेको छैन क्या धेरै मान्छेहरू।
हो, ठिक
यो चाहिँ भनेको आफ्नो धेरै त नजिकको तीर्थ हेला, अनि त्यो खोजी पनि नभएको।
ठिक, एकदम ठिक भन्नुभयो। ल एउटा कुरा मलाई बताउनुहोस् न, यो स्वर्गद्वारी चाहिँ कसरी भयो? स्वर्गको द्वार।
स्वर्गद्वारीको चाहिँ एउटा चाहिँ परम्परामा के छ भन्दाखेरि अहिले भने मैले, उहाँ एक जमानामा ऊ चाहिँ के छ भन्दाखेरि पाण्डवहरू कुनै कल्पमा, अब सायद अब त्यो बद्रीनाथको स्वर्गद्वारी पनि त्यो अहिलेको लास्टको होला, कुनै कल्पमा त्यो माध्यम त्यो मार्ग भएर चाहिँ उहरू आउनुभयो होला पाण्डवहरू, होइन? पाण्डव आएर त्यहाँ चाहिँ उहाँहरू बसेर त्यहाँबाट चाहिँ त्यो स्वर्गद्वारको चाहिँ भनेर त्यहाँबाट चाहिँ गएर त्यो बाटो आएको हुनाले त्यो स्वर्गद्वारी रहेको एउटा चाहिँ प्रमाण त्यो छ। अर्को कुरो त्यहाँ चाहिँ अब देवताहरूले ठुला ठुला यज्ञ गरेर त्यहाँ ठुला ठुला यज्ञ गरेको त 112 कल्पको त कुरै आइसक्यो, हो किन? त्यहाँबाट कतिपय मुक्ति र मोक्ष र स्वर्ग जानको लागि कतिपय ठुला ठुला यज्ञ गर्नुभयो सिद्धहरूले, महासिद्धहरूले त्यो गरेको, त्यसबाट नै स्वर्गद्वारी हो भन्ने कुराको देखिन्छ। स्वयं स्वर्गद्वारी महाप्रभुले पनि यो स्वर्गद्वार हो है, स्वयं आफै पनि बताउनु भएको छ कि यो स्वर्गद्वारी हो भनेर उहाँ आफैले पनि भनेको त्यो प्रमाण छ। ती विविध कारणले हेर्दा के त भन्दाखेरि त्यो स्वर्गद्वारीको नाम जुन गरिएको छ, यदि हामी त्यहाँ गयौँ भने साँच्चै नै यो चाहिँ कैलाश पर्वतमै आएको हुन्छ, सारा भनौँ त्यो हिमालयका पुरा उत्तरमा रहेका दक्षिणमा चाहिँ दृश्यहरू, त्यो सुन्दरता, त्यो ठाउँ पनि स्वर्गद्वारी जस्तै छ फेरि, हो कि त्यो सुन्दरता ती आधारले लिँदा पनि एउटा चाहिँ हुन्छ।
हो छ।
र यहाँ मध्येमा अझ एकजना चाहिँ हामीले अझ एउटा सिद्धको हामीले चाहिँ कुराहरू बिर्स्यौँ, अलिकति छुटो।
हजुर।
म चाहिँ जससँग 10 वर्ष सङ्गत गरेँ, स्वर्गद्वारी महाप्रभुकै शिष्य, र सायद अब त्यो उहाँको पनि प्रेरणा होला मलाई।
ए भन्नु न।
10-11 वर्षमा सँगसँगै उहाँको साथमा रहेँ।
ए उहाँको नाम चमरे बाबा।
तपस्या ठुलो तपस्वी हुनुहुन्थ्यो जमरे बाबा। जमरे बाबा त्यो किताब मैले हजुरलाई मैले जमरे बाबा, जमरे बाबा, उहाँको नाम मधुसूदनानन्द चाहिँ ऊ चाहिँ अधिकारी हो।
जमरा कि जमराई? जमरे।
उहाँ बाल बच्चामा जन्मने बित्तिकै उहाँले चाहिँ आमाको दुध नखानु भएको 9 दिनसम्म। अनि पछि बास आमालाई ओहो छोराले 9 दिनसम्म दुध खान अब के गर्ने होला भनेर साह्रै ठुलो चिन्ता भएछ, 3 दिनसम्म दुध नखाएपछि।
हजुर।
त्यही उहाँसँग महाप्रभु यस्तो जीवन छ। अनि लगेपछि उहाँले के भन्नुभयो भन्दा, अनि हेराउनले ठ्याक्क ज्योतिषीय पाङमा त त्यहाँ पर्वतमा उहाँको जन्म लुम्खुमा। अनि उहाँले के भन्नुभएको छ भने, ओहो यो बालक त जन्मदै तपस्या बस्या रहेछ, के खान्थ्यो त त्यो सुत्केरी आमाको लाम्चो, 9 दिनका दिन आमाले नुहाइदिए गर्नु बस घर चोखेर चोखो कपडा लाएर बस्दा चाहिँ उत्तिखेर दुध खान्छ यसले, अब गाईको दुध खाएर राख ल भन्नु। हेर्नु महापुरुषका लक्षण कस्ता हुन्छन्। पूर्वजन्मको संस्कार होइन त्यो, मान्छेलाई पूर्वजन्म छैन भने कि छ भने त्यो छ नि। अनि त्यसपछि बस नभन्दा 9 दिनका दिन आमाले नुहाइ धुवाइ गरेर टक्क बस्दाखेरि त आमा त अन्त बाबु काखा लिन्थ्यो दुध घटघटी खाने, त्यस्तो चाहिँ हुनुहुन्थ्यो मधुसूदन चाहिँ अधिकारी।
अहिलेमा शान्त भइसक्यो।
उहाँ शरीर अहिले शान्त भइसक्यो। र उहाँसँग अनि म चाहिँ धेरै बसेँ र उहाँले भन्नुहुन्थ्यो कि एउटा कहानी, उहाँ जो 8 वर्षको घरमा चाहिँ पहिला व्रतबन्ध भएछ, अनि स्वर्गद्वारी जानुभएछ। स्वर्गद्वारी जाने बित्तिकै त महाप्रभुले अब देख्नुभयो, चिनिहाल्नुभयो, ए बाबु तिमी त, उहाँले भन्नुभएको छ तिम्रो गायत्रीमा सिद्धि होस् भन्नु उहाँले आशीर्वाद दिनुभयो। र अनि एउटा ब्राह्मणलाई बोलाउनु भयो, गायत्री यसरी गराउने यो सबै विधि पनि उहाँले भनिदिनु भयो। र ब्राह्मणले फेरि पुनर् त्यसलाई चाहिँ उ गरेर पुरस्कार गराउनु भएन, त्यहाँ पुनर्विधान मात्रै गराउनु भयो क्या, त्यसलाई चाहिँ अलिकति विधान गराएर अनि त्यसपछि उहाँलाई चाहिँ निस्कनु भयो।
पुरस्करणै भयो।
निस्केपछि उहाँ घरबाट निस्केको इन्डियातिर जानुभएछ, कहाँ कहाँ जानुभएछ। अनि त्यसपछि के सुन्नुभयो त भन्दा मैले त जसले मृगाहार गरेर चाहिँ गायत्री पुरस्कार गर्छ उसले अनन्त यज्ञको फल पाउँछ भन्ने सुन्नुभयो। सबभन्दा राम्रो चाहिँ भनेको तपस्या भनेको त्यो हो भनिसकेपछि उहाँ फर्केर आएर कहाँ कहाँ सबभन्दा कुन पुराणमा छ अरे, स्कन्द पुराण कुन पुराणमा छ अरे, काली गण्डकी र शुक्ला गण्डकीको बिच भाग जसलाई अन्तर्देशीय भाग भनिन्छ, त्यो ठाउँमा जसले तपस्या गर्छ त्यो तपस्या गर्ने व्यक्ति चाहिँ त्यस्तो ठाउँ विश्वमा कहीँ पनि छैन। म त त्यही ठाउँको मान्छे हो, काली र चाहिँ सेतीको किनारको मान्छे हो, त्यो ठाउँमा गएर तपस्या नगरेर कहाँ अन्त गर्ने? आफ्नो गुरुहरूले इन्डियामा बम्बईमा भनेको सुन्नु साधुहरूले, सबभन्दा उत्तम ठाउँ भनेको त्यो छ शुक्ला गण्डकी र कृष्ण गण्डकीको बिचको भाग
ठिक।
सबभन्दा उत्तम ठाउँ छ, त्यहाँ तपस्या गर्नु, मृगाहारबाट गर्नु सबभन्दा उत्तम।
मृगाहार,
मृगाहार जस्तै मृगले खान्छ त्यस्तै घाँसपात खाएर बस्नु, जे पाइन्छ त्यही खाने।
ए मृगाहार भने घाँसपात खानु पर्यो।
भनेपछि उहाँ सर्लक्क भर्खरको युवा मान्छे फर्केर आएर अन्नपूर्णको हिमालको काखभित्र गुफामा चाहिँ छिर्नु भएको छ। त्यहाँबाट हलहले भयो, दुबो भयो, वन सागपातहरू खाएर बस तपस्या सुरु भयो। तपस्या गर्दा गर्दै गर्दा गर्दै लट्टा चाहिँ यसरी बढेर गएर भुइँमा लट्टे यत्रो स्याखु जस्तो अरे लट्टा गरे। अब त्यो चाहिँ पुरस्करण गर्छु भनेर बस्नुभएको मान्छे अब 24 लाख 25 लाख 26 लाख कति 24 लाख पुरस्करण गर्दाखेरि त 9 वर्ष बित्यो अरे उहाँको। त्यो कस्तो विधि भन्दा प्राणायामको विधि, त्यस्तो कठिन। अनि पुरा चाहिँ गर्ने त्यहाँ अब घाँसपात ल्याएर यसो उहाँले खा, त्यसपछि तपस्या ध्यान गर्यो। गर्दै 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 9 वर्ष मैले पुरस्करण गरेँ। अनि त्यसपछि पुरस्करण गरेर तिमीले गर्नै पर्दैन, भगवती आफै गायत्री आमाले त्यो पुरस्करण गरिदिनेछन्, तिमीले जहाँ तपस्या गर त्यहीँ बस भनेर भन्नुभएको रहेछ साधुले। भनेपछि फर्केर गएर अनि त्यहाँपछि त्यहीँ बस्नुभएको छ। बसेपछि अब त्यो पुरस्करण 9 वर्षमा सकेपछि त्यहीँ बस्नुभएको छ। त्यहीँ बस्दा बस्दै बस्दा बस्दै अनि एक दिन यो पोखरामा चाहिँ के अरे पूर्णसिंह खवास भन्ने एउटा चाहिँ बडा हाकिम आएछन्। आएपछि घुम्दै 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 यस्तै जाँदा जाँदै उहाँ त्यो यहाँ को छ साधु यस्तो यसो कोही छ साधुहरू, त्यहाँ यस्तो जङ्गलमा त एउटा साधु बस्छ देखाएको छन्। अनि घुम्दै गएर भेटेछन्। भेटेपछि अझ उहाँ त पहिले त अझ माथिको ओडारमै बस्नुहुन्थ्यो। पछि त्यहाँ त्यो चाहिँ नदीको किनारमा ओडारमा बस्दाखेरि के भएछ भन्दाखेरि ठुलो ठुलो घटनाहरू छन् त, छोटो छोटो भन्छु म। अनि त्यहाँ एक दिन बसेको बेला त्यो दुईवटा सिकारीहरू झारल घोरल मार्न भनेर गएछन्। मार्न भन्दाखेरि त उहाँ चाहिँ भर्खर वनका सागपात टिपेर खान्छु भनेर निक्लनु भयो त। त्यतिखेर त उहाँलाई त अब भूत प्रेत भन्ने मान्छे त छ त्यो ठाउँमा, मान्छे छ कसले सोच्यो को भूत ओहो हाम्रो टोलो खाने भयो यो भूतले भनेर उनीहरू त बन्दुक फालेर भागा भागा रहेछ। अब यहाँ बस्यो भने एउटा अपराध हुने भयो, यहाँ मर्छ कोही, यहाँ बस्नु भएन, अलिक तल फाँटमा भन्नु पऱ्यो, त्यहाँ तल फाँटमा आएर बस्नुभएछ। बसेपछि ए बाबु म होइन क्या, म मान्छे हुँ, तिमीहरू बाघ सम्झौ के अरे भूत सम्झौ, म भूत होइन भन्दा अन्त झन् भागेछन्। त्यो त के को मान्छे के यस्तो बोलो भनेर भागेछ। अब यहाँ भएर तल आएर बस्नुहुन्छ। अनि उहाँले भन्नुभएको छ त्यो ठाउँमा सिकार नखेल्नु है, त्यो दुईवटा नदीको किनार छ, त्यहाँ यस्तो ठाउँ छ खोज परेको, त्यो ठाउँमा सिकार नखेल्नु, त्यहाँ अनिष्ट हुन्छ भनेर भन्नुभएको छ। नभन्दै भन्दा भन्दै एक दिन गएर चाहिँ अब के भएछ, त्यो भयङ्कर ठुलो पहिरो गएछ। पहिरो गएपछि त अनि त्यहाँपछि ए त्यो साधु बस्छ त्यहाँ पहिरो गयो भनेर त्यहाँ अब गाउँमा गुरुङ गाउँ छ। अनि त्यसपछि यस्तो भयो भनेपछि त ओहो ल त्यो गुरुङले के भयो भन्दा गर्छन्, त्यो गाउँका मान्छे सब गएछन्। उहाँलाई भन्छ होइन त्यहाँ हजुर बसेर यस्तो किन भयो भनेपछि मैले पहिले भनेको थिएँ तपाईँलाई त्यहाँ कसैले पनि सिकार नगर्नु भनेर, कसैले सिकार गरेको हुनु तपाईँ गाउँमा खोज्नुहोस्, मसँग नआउनुहोस्, त्यो तप ऊर्जा भएको ठाउँमा सिकार गर्न हुन्छ, विनाश त गरिहाल्छ नि भन्नु उहाँले भनेपछि नभन्दै गाउँमा गएर सोधखोज हाल्दा दुईवटा केटा गएका छन् र एउटा हान्नु त वारी हानेका छन्, त्यो मृग गएर पारी मरेछ क्या। त्यसको असरले ठ्याक्क त्यो त ठुलो पहिरो भयो। पछि ओहो यो साधु छ हामी भनेपछि सब यस्तो साधु छ भन्ने कुरो भएपछि पूर्णसङ्घले गएर उहाँ चाहिँ त्यो मैले के गरौँ महाराज भन्दाखेरि गर्न सक्छौ? सक्छु। 48 जना ब्राह्मणहरूलाई एक महिनासम्म यो जङ्गलमा यो चाहिँ लेकमा पाल्न सक्ने गरी यज्ञ गरौँ भनेपछि उसले चाहिँ केही चिन्तै नगर्नुहोस् महाराज भनेपछि आएर सबै सेनाहरूलाई लगाएर सम्पूर्ण लाएर भैयाहरू लाएर घोडा खच्चडहरू लाएर सब सामान चाहिँ जहाँ भयो त्यही र त्यो यज्ञ सकेर भ्याएपछि अनि उहाँ चाहिँ गृहस्थ प्रवेश गरेर अनि गर्नु उहाँ चाहिँ त्यसरी बस्नुभयो। पछि गएर अन्त्यकालमा यहाँ पशुपति पनि आउनुभयो।
हजुरले बस्नु भेट्नुभएको चाहिँ कहाँ?
मैले उहाँ उसमा उहीँ पोखरामा उहाँसँगै म चाहिँ 10 वर्ष
ए उहाँको के कुटीमा के घरमै के कुटीमै?
कुटीमा सँगसँगै हामी सबै मलाई चाहिँ ध्यानमा कुटीमा उहाँ कुटीमा कहाँ घरमा बस्ने, पछि त पछि उहाँले पछि बानप्रस्थ लिनुभयो अनि 20-25 वर्ष जति गृहस्थ बस्नु, त्यसपछि बानप्रस्थमा उहाँ पोखरा जानुभएको थियो। यसरी बस्नु त्यस्तो चाहिँ एउटा। अनि उहाँले चाहिँ गायत्री मन्त्रले नै अग्नि जगाउनुहुन्थ्यो। गायत्री मन्त्र कति शक्ति छ त्यो कुरा बुझ्नु पर्छ, स्वयं प्रत्यक्ष प्रमाण।
हजुरले देख्नुभयो।
सुन्नुहोस्, त्यसको मैले त्यो यज्ञ गराउनु एउटा राम्रो यज्ञ गराउनु पर्यो बाबु, गायत्री मन्त्रले यज्ञ गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो मलाई, भन्दा त्यो अनुकूल मिलेन। त्यसको द्रष्टा हुनुहुन्छ भागवतानन्द, स्वर्गद्वारका महाप्रभुको अहिले पनि उत्तराधिकारी जो हुनुहुन्छ भागवतानन्द गिरी। उहाँ म स्वयं उहाँलाई मैले दुई तीनचोटि सोधेँ के साँच्चै हो भन्दा ल मेरो आँखाले देखेको कुरो झुटो कसरी हुन्छ। उहाँले राजा राजेश्वरीको यही मन्दिरमा ठुलो यज्ञ 51 सालमा गरेको, त्यो यज्ञमा आफै आएर यज्ञ ठिक्क पार्नुहोस्, कसैलाई हल्ला नगर्नु होला, म आएर आगो सल्काएर जान्छु भनेर उहाँले आएर गायत्री मन्त्रले अग्नि जगाएर अनि त्यसपछि जानुभएको। अहिले जुन स्वर्गद्वारीको अग्नि हो त्यो गायत्री के त मन्त्रले नै, वेदको मन्त्रले अहिलेसम्म प्रकट हुनु निभेकै छैन अहिलेसम्म, हो कि। त्यस्तै गरी उहाँले पनि त्यहाँ चाहिँ राजा राजेश्वरीमा त्यो अग्नि चाहिँ मन्त्रद्वारा अग्नि प्रकट गर्नुभएको हेर्नुहोस् है। अनि त्यसपछि गएर त्यो बारेमा कसरी सम्भव छ भन्ने मैले सोधेको थिएँ, तर होइन। त्यसपछि गएर अनि उहाँले त्यो आफूले उहाँ चाहिँ त्यो जङ्गलमा त्यो अन्नपूर्णको जुन फेदीमा यज्ञ गर्दाखेरि त्यो मन्त्रबाटै चाहिँ अग्नि प्रकट गर्नुभएको छ। यसरी उहाँको त्यस्ता सिद्धिहरू थिए। उहाँका स्वयं शिष्य होइन, त्यो चाहिँ उहाँ स्वर्गद्वारी महाप्रभुको अत्यन्त गुरु मान्नुहुन्थ्यो, श्रद्धा। मेरो चाहिँ आश्रमै त्यही हो, हर समय उहाँको स्वर्गद्वारीको कुरा गर्नुहुन्थ्यो। उहाँले भनेका कुरा पनि त्यहाँ छन्। यिनै कुराहरू उहाँका शिष्यहरूको धेरै वर्णन छ, तर अझ बाँकी धेरै छ। अब आज चाहिँ यही नै है।
बहुत सुन्दर, बहुत सुन्दर। हुन्छ गुरुवर, धेरै धेरै धन्यवाद। आज जति शिष्यहरूको बारेमा, महाप्रभुको बारेमा सुन्न पायो त्यो पनि एकदम अद्भुत थियो। अमृततुल्य चाहिँ यस्ता सुन्दर बाणीहरूले हामीलाई आच्छादित गरिदिनु भयो। धेरै धेरै धन्यवाद। फेरि पनि अर्को चाहिँ संवादमा जुटौँला। आजलाई बिदा गरौँ।
ल, मलाई पनि यो चाहिँ एउटा महाप्रभुको एउटा इच्छाले होला सायद, म जानेको केही पनि होइन, सिकेको केही पनि छैन, गएको केही पनि छैन, तैपनि एउटा उहाँहरूको आशीर्वादले आज यो चाहिँ एउटा दुईवटा कुरा महाप्रभुको बारेमा आज बोल्न पाइयो, उहाँका शिष्यहरूको बारेमा एउटा दुईवटा शब्द राख्न पाइयो।
हजुर हजुर
त्यो चाहिँ सायद यो अहोभाग्य जुन हजुरबाट चाहिँ प्राप्त भएको छ, यो हाम्रो मेरो लागि पनि धेरै ठुलो एउटा चाहिँ हो।
हजुर, हजुरको कृपा।
र मलाई लागिरहेको थियो कमसेकम स्वर्गद्वारी महाप्रभुको बारेमा यो स्वधर्म एउटा चाहिँ उसमा आओस् भन्ने मलाई पनि चाहना थियो। त्यसो भएर मैले है त्यो गर्न पाइयो।
हजुर, बहुत सुन्दर। हजुरको कृपा, हजुरले दुःख गरेर चाहिँ अध्ययन गरेको कुरा हामीलाई बताइदिनु भयो, यो हाम्रो अहोभाग्यको कुरा हो। र दर्शकवृन्दलाई पनि म यो आग्रह गर्न चाहन्छु, यो पुस्तकलाई कसरी हुन्छ मदन पुरस्कारको लागि चाहिँ रिकमेन्ड गर्ने हो, त्यसको लागि हजुरले मलाई आइडिया दिनु होला।
त्यो।
यो गर्नै पर्ने कुरा छ। हुन्छ गुरुवर, हजुरको समयको लागि आभारी छु। धन्यवाद, नमस्कार।
The Secrets of Life with Subash Agam.